Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, म विजय पौडेल। मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम लिएर आज हामी गण्डकी प्रदेशको राजधानी पोखरा आइपुगेका छौँ। यो कार्यक्रममा हामीले प्रदेश सरकारहरूले कसरी काम गरिरहेको छ, प्रदेश सरकार र सङ्घ सरकार बीचको समन्वयमा कहाँ सहजता छ, कहाँ असहजता छ, प्रदेश सरकार र प्रदेश सरकार अथवा प्रदेश टेरिटोरीभित्र रहेका पालिकाहरूको समन्वयमा कहाँ सहजता छ, कहाँ असहजता छ, र प्रदेश सरकारका विभिन्न विभागीय मन्त्रालयहरूले कसरी काम गरिरहेका छन्, प्रदेश सरकारको जनशक्ति स्रोत साधन रिसोर्सको उपलब्धताको कुरा अथवा अभावको कुरा, र प्रदेश सरकारसँग पेसाकर्मी, व्यवसायी, नागरिक समाजका व्यक्तित्व लगायतको आशा, अपेक्षा, सुझाव र कसो गर्यो भने यी सम्पूर्ण अवयवहरू मिलेर प्रदेश सरकार बलियो हुन्छ। आजको मुख्यमन्त्रीसँग कान्तिपुरका लागि हामी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग संवाद गर्दैछौँ। उहाँ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यसैगरी यहाँ विभिन्न पेसाकर्मी, व्यवसायी, प्रदेश सरकारका मन्त्रालयका मन्त्रीज्यूहरू, यसैगरी विभिन्न प्रदेश सभा सदस्यज्यूहरू, प्रदेश सभा अन्तर्गतका रहेका समितिका सभापतिज्यूहरू र विभिन्न पार्टीका प्रतिनिधित्वहरू र नागरिक समाजका व्यक्तित्वहरूको पनि उपस्थिति छ। यहाँहरू सम्पूर्णको माझमा आज हामी कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुर गण्डकी प्रदेशमा सुरु गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम गरिरहँदाखेरि के भनिरहेका छौँ भने प्रदेशहरू बलिया भयो भने देश समृद्ध हुन्छ अथवा मजबुत प्रदेश समृद्ध देश भनिरहेका छौँ। केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा धादिङमा प्रदेशहरू सङ्घका इकाइ हुन् भनेपछि उहाँको के हो मनसाय अथवा के भन्न खोज्नु भएको होला भनेर हामीले यो प्रश्नको जवाब खोज्ने गरेका थियौँ। अघिल्लो मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रमसम्म आइपुग्दाखेरि मैले प्रधानमन्त्रीज्यूको भर्खरै आएको अभिव्यक्तिबाटै कुराको सुरुवात गर्न चाहिरहेको छु। प्रधानमन्त्रीले के भन्नुभयो भने 2062-63 को आन्दोलनको माग नै थिएन सङ्घीयता, र त्यतिखेर मैले भनेको पनि थिएँ, मलाई सबैले गाली गरे अथवा नेगेटिभ रूपमा लिए। मैले सङ्घीयता अहिले पनि देखिराखेको छु, यो खोइ त्यतिखेर मैले जस्तो भने त्यस्तै चल्न सक्ने अवस्थै देख्दिनँ। अब यसलाई संविधान संशोधन गरेर 5 बनाउँदा पनि हुन्छ, 9 बनाउँदा पनि हुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ, जसले यो संविधानको ओनरसिप लिनुभएको छ, यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारी बोक्नु भएको छ र त्यो संविधान अन्तर्गत रहेको एउटा स्वायत्त सरकार प्रदेशको गण्डकी प्रदेश सरकारको यहाँ मुख्यमन्त्री हुनुहुन्छ। यो असमञ्जस लागेको हुनाले यहाँहरू अब कुन नैतिक बलले नेतृत्व गरिराख्नु भएको छ प्रदेशको?
कुनै पनि पार्टीको आफ्नो एकल दस्तावेजमा लेखिएका कुराहरू मात्र यो संविधानमा छैनन्। तत्कालीन अवस्थामा संविधान सभामा रहेका दलहरूको बीचको सहमतिको साझा दस्तावेज हो यो संविधान। त्यसैले व्यक्तिगत विचारले यहाँ कसैको पनि प्रिभेल गरेन, त्यो बेला पनि गरेन, अहिले पनि गर्दैन। कसले सङ्घीयताको पक्षधर को थिए, सङ्घीयता ल्याउन हुन्न, राख्नुहुन्न भन्ने को थिए, त्यतातिर अब गएर त्यो छलफल त्यतातिर लाउनुको कुनै खासै उपलब्धि हुन्छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्रीको भनाइलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा अथवा प्रदेशको मुख्यमन्त्रीको हैसियतले कसरी लिनुभयो?
अब ठ्याक्कै भन्नुहुन्छ भने यो तिनवटा सरकार हामीले संविधानबाट जे कल्पना गरेका छौँ यो तिनटै स्वायत्त सरकारहरू हुन्।
हो,
संविधानले त्यहाँ प्रष्ट भनेको छ सङ्घीय सरकारको अधिकार के हो, एकल अधिकार के हो, प्रदेश सरकारको एकल अधिकार के हो, स्थानीय सरकारको एकल अधिकार के हो र तिनै तहको सरकारको संयुक्त अधिकारहरू के के हुन् भनेर त्यहाँ प्रष्ट डिफाइन गरेको अवस्था छ। त्यसैले यो सङ्घीय सरकारको इकाइ होइन, यो विकेन्द्रीकरण पनि होइन, यो सङ्घीयता भनेकै स्वायत्त सरकारहरू हुन्। अब समस्या कहाँनिर हो त भन्नुहोला भन्दाखेरि जुन हामीले लामो समयदेखि एउटा केन्द्रीकृत मानसिकतामा काम गऱ्यौँ, त्यो केन्द्रीकृत मानसिकताबाट बाहिर हामी अझै पनि निस्किन सकेका छैनौँ। संविधानले कल्पना गरे अनुसारको एकल अधिकार क्षेत्रभित्र रहेका जुन कानुन निर्माण गर्नुपर्ने हो त्यो कानुन पनि निर्माण भइरहेको अवस्था छैन। तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ कि सङ्घले कानुन निर्माण गरेपछि मात्रै प्रदेश र स्थानीय तहलाई कानुन निर्माण गर्न सहज हुन्छ। किनकि
त्यस विषयमा म अहिले फेरि डिटेलमा पनि जाने हुनै छु। अहिले पनि मैले के भन्न, अघि मैले एउटा सुरुमा प्रश्न गरेको थिएँ कि प्रदेशमाथि उठिरहेको, प्रदेश संरचनामाथि उठिरहेको प्रश्नहरू जायज हुन् कि नियोजित हुन् भन्ने प्रश्न गरेको थिएँ। यो किनभने देशैभरि यो प्रश्न छ, हामीले यो प्रश्न देशैभरि गर्दै आइरहेका छौँ। यहाँ पनि मेरो प्रश्न त्यो थियो। तर अब प्रधानमन्त्रीले त्यसरी इन्डोर्स गरिदिइसकेपछि, यसको अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी इन्डोर्स गरिदिइसकेपछि प्रदेश संरचनाले कसरी काम गर्ला?
मैले तपाईँलाई के भन्न खोज्दैछु भन्दाखेरि प्रधानमन्त्री पदीय हिसाबले देशको प्रधानमन्त्री हुनुहुन्छ।
हो,
संविधान प्रधानमन्त्रीले चाहेर मात्रै परिवर्तन त हुँदैन। संविधान परिवर्तन गर्नको लागि अथवा यस होइन, त्यो उहाँको मनोभावना होला, त्यो मान्न सक्छु मैले, तर उहाँको मनोभावना अनुसारै संविधानलाई परिवर्तन गर्नको लागि एक्लै प्रधानमन्त्रीले चाहेर मात्रै हुन्छ त?
तर एउटा सिटिङ प्राइम मिनिस्टरले त्यसरी भन्दैसकेपछि त
मैले त्यो मात्रै भन्न खोजेको हो। किनकि हिजो पनि नेपाल कम्युनिस्ट पार्टी एमाले पनि थियो, नेपाली कङ्ग्रेस पनि थियो, माओवादी पनि थियो, मधेसवादी दलहरू पनि थियो। काङ्ग्रेसले मात्रै चाहेर पनि संविधान बनाए होइन नि, माओवादीले चाहेको मात्रै संविधान बनाए पनि होइन नि, एमाले चाहे जस्तो मात्रै संविधान बनाए पनि होइन नि।
होइन,
त्यो तत्कालीन अवस्थामा संविधान बनाउनको लागि चाहिने पोलिटिकल पार्टीहरूको जुन सहमति हुनुपर्थ्यो, त्यो सहमतिको दस्तावेज हो मैले तपाईँलाई सुरुमै भने हो। यो सहमतिको दस्तावेजलाई परिमार्जन गर्नको लागि पनि फेरि अहिले भएका राजनीतिक दलहरूको बिचको यो सहमति चाहिँ आवश्यक छ। लाग्न सक्छ कि कसैलाई, कुनै पार्टीको नेतालाई अथवा स्वयं प्रधानमन्त्रीलाई पनि कि अहिले सही ट्र्याकमा सही बाटोमा गइरहेको छैन कि भन्ने लाग्न सक्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ कि भनेर लाग्न सक्छ। तर त्यो गर्नुभन्दा पहिला त्यो अवस्था छ कि छैन त्यो त पनि हेर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा भनेको सङ्घीयतामाथि र विशेष गरेर प्रदेश सरकारमाथि किन प्रश्न उठाएको छ भन्दाखेरि प्रदेश सरकार अहिले हाम्रो लागि नयाँ हो। किनभने हिजोका दिनमा पनि कुनै पनि संविधान आउँदा सङ्घ सरकार पनि थियो, स्थानीय सरकारहरू पनि थिए। अहिले थपिएको सरकार भनेको प्रदेश सरकारहरू हुन्। प्रदेश सरकारले काम गर्ने बारेमा प्रश्नहरू उठेको छ। एउटा त मानिसको मानसिकताको कुराहरू पनि छ, किन त्यतिखेर पनि सङ्घीयताको बारेमा एक थरीको आफ्नै भनाइहरू थियो होइन।
हो,
कसैले स्वेच्छाले माने, कसैले बाध्यताले माने, राजनीतिक परिस्थितिको उपजले मान्नुपर्ने बाध्यता आइलाग्यो। तर हामीले ल्याउनु त ल्यायौँ, तर ल्याइसकेपछि बनाउनु पर्ने कानुनहरू र त्यसको लागि दिनुपर्ने अधिकारहरू नदिएका कारणले पनि त कतिपय अप्ठ्यारोहरू त भएको छ नि त। त्यो कुरा त सबैले रियलाइज गरेको अवस्था पनि हो। र पब्लिकले अलिकति तपाईँले भन्नुभयो, पब्लिकले पनि भनेको छ, पब्लिकले पनि भन्ने त्यसलाई मैले अन्यथा लिन्न। किन भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि पहिला अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएपछि घर घरमा सिंहदरबार पुग्छ भनेर हामीले भन्यौँ। सिंहदरबार त पुग्यो, अहिले तपाईँले गाउँपालिकाको भवनहरू हेर्नुभयो भने दरबारहरू छन्, गाउँ गाउँमै दरबारहरू छन्, तर त्यो सिंहको अधिकार त त्यहाँ पुगेको छैन नि त।
हो।
उनीहरूले के चाहेर सबै काम गर्न सक्नु भएको छ त?
जनताले प्रदेशलाई चाहिँ नेताहरू व्यवस्थापन गर्ने थलो भयो भन्ने खालको जुन एउटा आरोप लागिराखेको छ नि, जस्तै किन पनि जनताले त्यसो भन्न बाध्य भयो होला भन्दाखेरि चाहिँ सङ्घमा हुने राजनीतिक घटनाक्रम, राजनीतिक दाउपेच, राजनीतिक फेरबदल, घटनाक्रम, गठबन्धन फेरबदल र सत्ताको भागबण्डामा प्रदेशहरू पनि सँगसँगै बढारिएर आउनु पर्यो। अब त्यो सङ्घको नेतृत्वको दोष भन्ने कि प्रदेश नेतृत्वको दोष भन्ने कि स्वायत्त चाहिँ भन्ने, तर स्वायत्त रूपमा काम गर्न नसक्ने अवस्था भन्ने। जस्तै गण्डकी प्रदेशमै अहिलेसम्म 6 पटक सरकार फेरियो 7 वर्षमा, हैन, र अनि 4 जना मुख्यमन्त्री हुनुभयो यहाँ समेत, र 50 भन्दा बढी मन्त्री हुनुभयो। यो यसो हेऱ्यो भने जनताले त के भन्ने भयो भन्दा हो यो त नेता व्यवस्थापन गर्ने थलो नै हो भन्ने कुरालाई कसले बल पुर्याइदियो भन्दा प्रदेशमा रहेको राजनीतिक नेतृत्व र सङ्घमा रहेको राजनीतिक नेतृत्वले
केन्द्रीकृत मानसिकताबाट चाहिँ हामी चलिरहेका छौँ। राजनीतिक दलहरूमा पनि त्यो केन्द्रीकृत मानसिकताबाट बाहिर निस्किन सकेको अवस्था देखिँदैन।
छ। हो
त्यही कारणले गर्दाखेरि हो कि सङ्घमा चाहिँ सरकार परिवर्तन हुनासाथ प्रदेशहरूमा पनि त्यही अनुसारको समीकरण बन्दै जाने र अहिले पनि हाम्रो पार्टीका आफ्नो विधानहरू पनि छन्, त्यसलाई त्यो पनि केन्द्रीकृत मानसिकताबाट बाहिर आउन सकिरहेको अवस्था छैन। मूलत भन्नुपर्दाखेरि के हो भन्दाखेरि सङ्घीयताको जुन परिकल्पना गरेर हामीले अगाडि ल्यायौँ, संविधानमा लेख्यौँ, त्यो अनुसारको अभ्यास चाहिँ हामीले गर्ने प्रयत्न गरिरहेका छैनौँ। त्यो अभ्यास गरिसकेपछि
हो, त्यो गर्नलाई चाहिँ नसक्नुको कारण तपाईँ अघि यहाँले एउटा शब्द भन्नुभएको छ केन्द्रीकृत मानसिकता, त्यही मात्रै कारण हो कि जस्तै संविधानले के भन्छ भने स्वायत्त सरकार 7वटा हो प्रदेशको भन्छ नि त, त्यो स्वायत्तता त्यो प्रदेश संरचनाले प्रयोग गर्न नसक्नुको कारणले यो अप्ठ्यारो आइराखेको हो भन्ने कुरा देखिन्छ भने त्यो एउटा केन्द्रीकृत मानसिकताले मात्रै हो कि हामी प्रदेशमा रहेको नेतृत्वहरू पनि आफैले गर्न नखोजेर मुख ताक्ने के मासतिरको त्योले समस्या हो।
होइन, यसमा के हो भने विजयजी, स्वायत्त हुनको लागि त त्यो अनुसारको नियम कानुन ऐन स्वायत्तता पनि त प्रदान हुनु पर्ला नि त। त्यो बनाउने कसले हो त? मैले अघिदेखि भनिरहेको छु, त्यो गर्ने कसले हो त? जस्तो हामीले पहिले नै नेपाल प्रहरी ऐन बनिसकेको छ, के नेपालले प्रदेश प्रहरी ऐन, गण्डकी प्रदेशको प्रदेश प्रहरी ऐन बनिसकेको छ।
हो हो हो
अब त्यो हामीले स्वायत्तता अथवा चाहिँ अधिकार प्रयोग गर्न खोजेको त हो नि त, तर कहाँबाट आउनु पर्यो त्यो प्रहरी?
हो
सङ्घीय प्रहरी नै प्रदेशमा आउनु पर्यो अथवा सङ्घीय कानुनले नै हामीले बनाएको कानुनलाई चाहिँ लागू गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो नि त।
हो
त्यस्तै हामीले चाहिँ प्रदेशको चाहिँ निजामती यो कर्मचारीहरूको ऐन बनाएको छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा पनि सङ्घको निजामती कर्मचारी ऐन नआएको कारणले गाह्रो भएको छ। सङ्घले बनाइदिनु पर्ने कानुन नबनिकन हामीले स्वायत्त रूपमा आफूले काम गर्न सक्ने अवस्था छैन।
हो। अब यससँगै हाम्रो जोडिएको हाम्रो बुझाइ चाहिँ के हो भने, तर यति हुँदाहुँदै पनि प्रदेश सरकारले काम गरिरहेको छ। यो 7 वर्षमा केही न केही चाहिँ भएको छ, जुन कुरा बाहिर आइरहेको छैन। अपेक्षाभन्दा खरो उत्रिन नसकेको कारणले गर्दा त्यो नेगेटिभिजम चाहिँ बढी बजारमा भइरहेको छ अथवा जनमानसमा छ नि त। त्यसलाई चिर्ने प्रयास गरौँ। हामीले 7 वर्षमा गण्डकी प्रदेश सरकारले के गर्यो जुन जनतालाई बताउन चाहन्छ कि यो कुरा गण्डकी प्रदेश सरकार भएका कारणले भएको हो, अन्यथा हुँदैन थियो भन्ने खालका हामीले आफैले आफैलाई बताउन सक्ने कार्यक्रमहरू, योजनाहरू अथवा परिणामहरू गण्डकी प्रदेश सरकारको 7 वर्षमा।
सबैभन्दा पहिला त जनताको पहुँच राज्य शक्तिमा पुगेको छ। किन त्यो मैले भन्दैछु भन्दाखेरि अहिले विकास निर्माणका कुरादेखि लिएर अन्य आफ्ना अधिकारका कुराहरू गर्नको लागि प्रदेश सरकार यहाँ छ, त्यसैले यहीँको जनताहरू चाहिँ नि प्रत्यक्ष सरकारसँग ठोकिने वातावरण चाहिँ बनाएको छ। अहिले तपाईँले अब क्रमशः चाहिँ बजेट बनाउने बेला आउँदैछ। बजेट बनाउने बेलाको अन्तिम अन्तिम अवस्थातिरलाई हामीले हेऱ्यौँ भने दिनको लगभग 1000 मान्छे जति चाहिँ नि विभिन्न मन्त्रालयहरू, मुख्यमन्त्री कार्यालय मसँग ठोकिरहनुहुन्छ। किन भन्दा मेरो गाउँमा, मेरो वडामा यो बजेट चाहियो, खानेपानी चाहियो, बाटो चाहियो, स्वास्थ्यको अवस्था यस्तो छ, यसलाई चाहिँ नि अपग्रेड गरिदिनु पर्यो, लगायत लगायतका कुराहरू लिएर आउनुहुन्छ। यदि यो प्रदेश सरकार यहाँ कति गर्न सकिया छ, सकिया छैन आफ्नो ठाउँमा छ, हाम्रो पनि आफ्नै लिमिटेसनहरू छ, वित्तीय लिमिटेसनहरू पनि छन्, तर जनताले आफ्नो कुरा चाहिँ नि सरकारसँग त सुनाइराखेको छ नि त। तर त्यो यदि प्रदेश सरकार हुँदैन थियो भने सिंहदरबारमा गएर देशको प्रधानमन्त्रीलाई, अहिले मुख्यमन्त्री म छु, मलाई जसरी एउटा वडा लेभलको साथीहरू आएर आफ्नो वडाको परिस्थितिबारेमा बताइरहनु भएको छ, कल्पना गर्नुहोस् कि त्यो सम्भव होला त प्रधानमन्त्रीसँग गएर त्यो वडा लेभलको मानिसले आफ्नो वडाको समस्या राख्न सक्ने वातावरण बन्ला त? आज चाहिँ हरेक मन्त्रीहरूलाई चाहिँ यहाँ आएर जसरी भन्न सक्नु भएको छ, त्यो सिंहदरबारभित्र छिरेर हरेक मन्त्रीको कार्यकक्षमा गएर मेरो वडाको आवश्यकता यो हो, मेरो गाउँको आवश्यकता यो हो, मेरो टोलको आवश्यकता यो हो भनेर चाहिँ भन्न सक्ने अवस्था छ त? थियो त? थिएन नि त। त्यसैले सबैभन्दा ठुलो कुरो भनेको जनताको शासन सत्तामा अलिकति पहुँच पुगेको छ, एउटा कुरा।
ओके।
दोस्रो कुरा भनेको अब यसलाई वित्तीय सङ्घीयता अलि राम्ररी लागू भएको भए त अहिले धेरै गर्न सकिन्थ्यो, सकिने रहेछ भने परिणामले पनि देखाउँछ। तर अहिले पनि तपाईँलाई नै थाहा होला कि नेपालको कुल बजेटको अथवा चाहिँ सङ्घसँग भएको चाहिँ नि बजेट छ, त्यसमा चाहिँ जम्मा 15% प्रदेश सरकारले, 15% स्थानीय सरकारले पाउँछ र 70% चाहिँ नि सङ्घ सरकारले आफैले राख्छ।
हो।
त्यो सीमित अर्थव्यवस्थापनमा हामीले काम गर्नुपर्ने अवस्था। तथापि पनि गण्डकी प्रदेशभित्रकै कुरा गर्नुहुन्छ भने पनि यो गण्डकी प्रदेश स्थापना भएपछि यहाँ चाहिँ सरकारले काम गर्न थालेपछि प्रदेश आफैले बनाएको 923 किलोमिटर चाहिँ नि कालोपत्रे सडक भएको छ, 700 किलोमिटर चाहिँ नि ग्राभल सडकहरू भएको छ। त्यस्तै चाहिँ नि यो 104वटा चाहिँ नि हामीले यो पुल बनाएको छौँ, यो मोटरेबल पुलहरू। अहिले 65वटा त्यो मोटरेबल पुलहरू चाहिँ नि त्यो चाहिँ नि अहिले बन्ने क्रममा छन्। त्यस्तै चाहिँ नि 84वटा चाहिँ नि झोलुङ्गे पुलहरू बनेका छन्, 17वटा झोलुङ्गे पुल चाहिँ नि अहिले बन्ने तयारीमा छ। र अहिले हामीले चाहिँ नि यो सडकको कुरा गर्दाखेरि चाहिँ नि यो PRTMP भन्छ, provincial road transportation master plan, कि प्लानिङ बिना काम भएन भनिरहेको हुनाले त्यो चाहिँ त्यो मास्टर प्लान पनि चाहिँ हामीले बनाइरहेको अवस्था छ। अब छिट्टै नै त्यही मास्टर प्लान अनुसार नै हामी आफ्नो बजेटहरूलाई अगाडि लैजान्छौँ। त्यस्तै तपाईँले खानेपानीको कुरा गर्नुहुन्छ भने प्रदेश सरकार स्थापना भइसकेपछि गण्डकी प्रदेशमा 1,52,402वटा चाहिँ निजी धाराहरू चाहिँ जडान भएको छ। त्यसले चाहिँ 6,97,234, यो हाम्रो आधिकारिक डाटाहरू हुन्, यो अनअफिसियल डाटा हो।
ओके।
अनअफिसियलमा अझ यसमा यताउता हुन पनि सक्छ, बढ्न पनि सक्छ। र त्यसैले गर्दाखेरि त्यो चाहिँ नि अहिलेसम्म चाहिँ 64% घरधुरीमा चाहिँ नि एक घर एक धारा कार्यक्रम अन्तर्गत हामीले जडान गरिसकेको अवस्था छ। सिँचाइको कुरा गर्नुहुन्छ भने अहिले आउँदाखेरि चाहिँ नि यो 793 68,793 हेक्टर जमिन चाहिँ नि सिँचाइ भएको अवस्था छ।
र अहिले पछिल्लो चरणमा चाहिँ हामीले के गरेका छौँ, गण्डकी प्रदेश सरकारले मै आएपछि गरेको निर्णय हो त्यो कि लिफ्टिङ खानेपानी आयोजनाबाट सञ्चालन हुने खानेपानी योजना र यो के भन्छ सिँचाइ योजना जुन लिफ्ट सिस्टमबाट अगाडि बढेको छ त्यसको हकमा चाहिँ नि हामीले त्यसलाई चाहिँ नि लाग्ने बिजुली जुन छ त्यसको चाहिँ 100% एउटा लिमिटेसन छ, सबैले 100% पाउँदैन, तर मिनिमम चाहिँ नि कसैले एउटा लिमिटेसन तोकेर 100%देखि लिएर 40% 60%सम्म चाहिँ हामीले अनुदान दिएको अवस्था छ। त्यस्तै चाहिँ नि अहिले हामीले दोस्रो पञ्चवर्षीय योजनामा हामी हिँडेका छौँ र हामीले चाहिँ एउटा 14वटा क्षेत्रहरू चाहिँ हामीले प्रमुख क्षेत्रहरू पहिचान गरेर त्यसलाई त्यो चाहिँ नि त्यसको विकास, प्रदेशको विकासको लागि र प्रदेशलाई रूपान्तरण गर्नको लागि चाहिँ यो 14वटा प्रमुख क्षेत्रहरूमा हामीले काम गर्नुपर्छ भनेर त्यसलाई पहिचान गरेर पञ्चवर्षीय योजना हामीले कार्यान्वयन पनि गरेका छौँ। र कतिपय अवस्थामा चाहिँ हामीले अघि नै पनि कुरा आयो, मैले आफैले पनि कुरा भने कि यो समानीकरण अनुदानले मात्रै अथवा सङ्घ सरकारले दिएको अनुदानले मात्रै हामीले चाहिँ विकास निर्माण गर्न सक्ने अवस्था रहेन। किनभने गत वर्ष पनि 26% अर्थात् अन्तिम किस्ता जुन समानीकरणबाट आउनुपर्ने सङ्घ सरकारले हामीलाई दिनुपर्ने अनुदान थियो त्यो 1 रुपियाँ पनि दिएन। त्यो भनेको 2 अरब रुपियाँ जस्तो 1 अरब 97 करोड हो त्यो सङ्घ सरकारले हामीलाई दिनुपर्ने, हामीले प्राप्त गर्न सकेनौँ। अब हाम्रो जम्मा चाहिँ 30-32 अरबको बजेट बनाउने र त्यसमा पनि 40% चाहिँ चालु खर्च हुन्छ, 60% जति भने 15, 17, 18 अरब चाहिँ हामी विकास बजेटमा खर्च गर्छौँ। अब 2 अरब आएन भने त हाम्रो लागि त्यो ठुलो चाहिँ चुनौतीको कुरा हुन्छ नि। र हामी आउँछ भनेर के गर्छौँ भन्दाखेरि ठेक्कापट्टा सबै लगाइसकेका हुन्छौँ, काम त अगाडि बढिरहेको हुन्छ, तर अन्तिममा पेमेन्ट गर्ने बेलामा चाहिँ हामीले त्यो दिन नसक्दाखेरि त अहिले कतिपय अवस्था सिर्जना भइरहेको छ, अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ। र यही वर्ष पनि गत वर्ष त चौथो किस्ता मात्रै आएको थिएन, अब अहिले त तेस्रो किस्ता आउने क्रममा नै यो चाहिँ 12.5 चाहिँ पर्सेन्ट चाहिँ आउँदैन भनेर तेस्रो किस्तामा दिएन। तर हामीले त आफ्नो काम त अगाडि बढाइरहेका छौँ नि।
बढाउनु पर्यो।
मैले भन्न खोजेको के भन्दाखेरि यसरी सङ्घ सरकारसँग मात्रै मुख ताकेर आफ्नो काम गर्न खोज्यौँ भने पनि हामी नोवेयर हुने सम्भावना भयो, हामीले आफ्नो गन्तव्य पहिल्याउन नसक्ने भयो।
हो।
त्यसैले हामीले के भन्यौँ भन्दाखेरि अब गण्डकी प्रदेशलाई चाहिँ हामीले आफैले आत्मनिर्भर पनि बनाउनुपर्छ है भनेर यो वर्षदेखि हामीले पञ्चवर्षीय योजनामा के थप्यौँ भन्दाखेरि आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी भनेर भन्यौँ।
यहाँ हामीले आज यहाँकै क्याबिनेटका मन्त्रीज्यूहरूलाई पनि निम्ता गरेका थियौँ। यसै गरी यहाँ विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, विपक्षी दलको नेताहरू हुनुहुन्छ र विभिन्न प्रदेश सभा सदस्यज्यूहरू पनि हुनुहुन्छ। मैले सुरुवात चाहिँ गण्डकी प्रदेशका माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानज्यूबाट गर्न चाहेँ। 7 वर्ष भयो सत्ता गठबन्धनले कहिले सत्तामा होइन्छ कहिले विपक्षमा होइन्छ, यस्तै छ। अहिले चाहिँ विपक्षमा छौँ हामी, होइन? विपक्षमा रहिरहँदाखेरि अहिलेको सरकारको पर्फर्मेन्सलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अहिलेको सरकार मैले त भन्ने गरिरहेको छु, सबैभन्दा अब कमजोर बनेको, अझ निरीह बनेको यही महसुस हुन्छ। यसमा कारण के त, फेरि कारण पनि भन्नु पर्यो। कारण चाहिँ के हो त भन्दा अघि नै यहाँले मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्ने क्रममा अहिलेका प्रधानमन्त्रीले यो सङ्घीयतालाई कसरी हेर्नुहुन्छ, प्रदेशलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा यहाँले प्रश्न गरी राखिसक्नु भएको छ।
त्यो प्रश्न चाहिँ मेरो यहाँलाई पनि छ। जस्तै प्रधानमन्त्रीले भनेको कुरामा यहाँहरूको सोचाइ चाहिँ के हो?
अब मैले धेरै झेलेको हो। अघिल्लो कार्यकालमा म चाहिँ 3 वर्ष चान्चु नै आन्तरिक मामिला तथा कानुन मन्त्री भएँ र गण्डकी प्रदेशको प्रदेश प्रहरी ऐन पनि मेरै पालामा ल्यायौँ। त्यो प्रहरी परिचालन गर्ने उद्देश्यका साथ ल्यायौँ र त्यो विषयमा कति प्रधानमन्त्रीसित कति बहस गऱ्यौँ होला भन्ने कुरा अहिले मलाई समय नपुग्ला, त्यो धेरै बहस गरेको छु र मैले उहाँलाई राम्रै चिन्छु। अब उहाँ यति एकात्मक हुनुहुन्छ र यति केन्द्रीकृत मानसिकता छ र उहाँले चाहिँ यो संहितालाई भित्रैदेखि रुचाउनु पनि भएको छैन, उहाँको आत्माले मानेकै छैन। त्यसले गर्दा उहाँको यो अभिव्यक्तिमा जे जे कुराहरू अभिव्यक्त भइराखेका छन् यो अभिव्यक्ति स्वाभाविक हो, किनभने उहाँको बुझाइ नै त्यो छ।
हो। अब यहाँहरू चाहिँ अहिले प्रदेशमा हुनुहुन्छ, प्रदेशलाई राम्रो गर्न नेतृत्व गरिराख्नु भएको छ।
हजुर,
अब मजबुत प्रदेश कसरी हुन्छ?
अब हाम्रो खर्चको आवश्यकता कति हो, राजस्व क्षमता कति हो भन्दा राजस्व क्षमता भन्यो भने हाम्रो गण्डकी प्रदेशकै अब हामीले अहिलेसम्म 5 अरब पुर्याउन सकेका छैनौँ, वार्षिक 5 अरब अहिलेसम्म पुग्न सकेका छैन। हामी 5 अरबको लक्ष्य राख्ने गरेका छौँ। कारण के छ त भन्दाखेरि हामीसित कृषि आयमा कर बाहेक एकल अधिकारमा कुनै पनि अधिकार छैन। र यसरी मैले यहाँ भन्न चाहेको कुरा के रह्यो त भन्दाखेरि खर्चको आवश्यकता, राजस्व क्षमता भनिएको छ। अब त्यो कुरा त के रह्यो भने अधिकारद्वारा हुनु पऱ्यो नि त, अधिकार चाहिँ छैन। अब यसमा एकल अधिकारमा उल्लेख भएका कुराहरू पनि के गरिरहेछ त भन्दाखेरि साझा अधिकारमा लगाएर त्यही एकल अधिकार, हाम्रो एकल अधिकारका कुराहरू साझा अधिकार सूचीमा लगेर त्यहीँ राखिएको छ। र यसरी के गर्नु खोज्यो, अहिले मुख्यमन्त्रीजीले पनि भन्नुभयो, अब त्यसो गरिसकेपछि साझा अधिकार सूचीमा भएका कानुनहरू त पहिला त सङ्घले बनाइदिनु पर्यो, बल्ल नै हामीले बनाउनु पाउने भए। भनेपछि यसरी के भयो त भन्दाखेरि यो दोहोरोपन होइन, कतिपय ठाउँमा बाझिएका कुरा, कतिपय दोहोरोपन, कतिपय ठाउँमा चाहिँ हामीलाई हाम्रो आवश्यकता।
भनेको अघि यहाँले यो सरकार चाहिँ अहिलेको सरकार चाहिँ सबभन्दा कमजोर सरकार भन्दै हुनुहुन्थ्यो नि, त्यो नीतिगत रूपमा भनियो, किनकि 7 वर्षमा 6 वर्ष त यहाँहरू पनि सत्तामै हुनुहुन्थ्यो, अहिले मात्रै हो विपक्षी दलमा हुनुभएको होइन, अनि त्यसको भागीदारी फेरि तपाईँहरू पनि हुनु पर्ला।
अब मैले भन्दैछु हजुर, हो,
त्यस कारणले यो कमजोर सरकार भन्ने कुरा संविधानमा दिइएको अधिकारहरू निक्षेपण नभएर हो कि साँच्चै यो मुख्यमन्त्री सहितको यो क्याबिनेटै कमजोर अर्कै काम गरिरहेछ र कमजोर भन्नुभयो?
स्वाभाविक हो होइन, दिएको जस्तो पनि खोसेको जस्तो पनि यस्तो अवस्था छ। त्यसकारण चाहिँ त्यो अधिकार हामीले कार्यान्वयन नै गर्न नपाएपछि अब प्रदेश सरकार बलियो सबल हुने कुरा भएन। यसै सन्दर्भमा मैले भन्न चाहेको कुरा के हो, भन्न चाहेको कुरा के हो, सुरुमा चाहिँ फेरि यस्तो छ, यहाँ फरक कहाँ आयो त भन्दा सुरुमा हामी चाहिँ यो बन्छ, यो अधिकार पनि प्राप्त हुन्छ, सङ्घीयताको व्यवस्थित कार्यान्वयन हुन्छ, सरकार अब यो सङ्घ सरकार पनि यसबारेमा प्रतिबद्धै होला र हामीले अधिकार पाउँछौँ र कार्यान्वयन गर्छौँ भन्ने हिसाबले हामीले योजना पनि बनाउँथ्यौँ, बडो एउटा उत्साहमा कार्यान्वयनमा गइराखेका थियौँ।
ए भनेको 7 वर्षसम्मै कमजोरै रहे प्रदेश सरकारहरू।
गर्दै जाँदा होला होला भन्दै पर्खिँदै जाँदा अहिलेसम्म भएन। मैले यो निराशाको कुरा कहाँनिर गरेको हुँ भन्दाखेरि हिजो अलि उत्साह थियो, किन भन्दाखेरि भइहाल्छ कि, अधिकार पाइहालिन्छ कि, कार्यान्वयन गर्न गइहालिन्छ कि, हाम्रो स्रोतको पनि होइन अब अलिक विस्तार हुन्छ कि होइन, स्रोतको सङ्कलन गर्ने क्षमता अब हामीले त राख्नु त पर्यो, त्यो सबै होला कि भन्ने हिसाबले गरिरहेको थियो। अहिले आएर उहाँहरूलाई मैले त्यसो भन्नाको कारण के रह्यो भने अब हुन्छ भन्ने विश्वास रहेन। अब सङ्घले अब हामीलाई त्यो एकल अधिकारको सूचीमा उल्लेख भएका अधिकारहरू हामीलाई सहज ढङ्गले कार्यान्वयन गर्न दिन्छ, साझा अधिकारको सूचीको पनि कानुन बनाएर हामीलाई सहज बनाइदिन्छ भन्ने अब आशा रहेन, होइन, त्यो विश्वास रहेन। यसकारण मैले चाहिँ कमजोर देखेँ। यदि सङ्घ सरकारले ती कानुनहरू साझा अधिकार सूचीमा भएका कानुनहरू बनाइदिँदैन भने, हामीलाई बाटो खोलिदिँदैन भने हामी नै कानुन बनाएर जाउँ। अब भनिएको कुरा के हो त, बाज्यको हकसम्म बदर हुने भने मतलब बाज्यको हकसम्म खारेज हुने जुन कुरा छ, बाज्यो भन्दा त कोही जानु पर्ला नि त, हामी कानुन बनाऊ, सङ्घ सरकार बाज्यो भनेर जाला, त्यतिन्जेल त हामीले कार्यान्वयन गर्नु पऱ्यो नि त।
हस् हस्।
त्यस कारण मुख्य कुरा के र त हामीले हाम्रो एकल अधिकारमा र हामीलाई नै इङ्गित गरेर हाम्रो साझा अधिकार सूचीमा उल्लेख भएका कानुनहरू हामीले बनाउनु पर्यो। त्यसो बनाएर मात्रै हाम्रो दायरा अलिक फराकिलो हुन्छ र हामीले जनताको अपेक्षा पुरा गर्न सक्छौँ।
मुस्ताङबाट निर्वाचित प्रदेशसभा सदस्य विकल शेरचनलाई पनि देखिरहेको छु। यसै गरी प्रदेशसभा सदस्य सरस्वती गुरुङ पनि हुनुहुन्छ। विकलजीसँग जान चाहे मैले चाहिँ प्रदेशसभाले के गर्न सकिरहेको छैन जसले गर्दा यो खालको अहिले सत्तापक्ष प्रतिपक्ष कुरा छोडेर हामीले प्रदेशलाई मजबुत बनाउन सकिरहेका छैनौँ?
मुस्ताङमा चाहिँ हामीले यो स्याउमा चाहिँ अनुदान व्यापक रूपमा दिन सक्यौँ र फलस्वरूप अहिले त्यहाँका किसानहरूले राम्रै आय आर्जन गर्दैछन्। तर राज्यले चाहिँ त्यहाँ किसानबाट लिनुपर्ने जुन कर, अहिले भर्खरै कुरा उठ्यो, यो प्रदेश सरकारको एकल अधिकारको सूचीभित्र रहेको एउटा अधिकार, यो चाहिँ हामीले वास्तवमा प्रयोग गर्न सकिरहेका छैनौँ।
अहिले सङ्घदेखि प्रदेशसम्म दुई ठुला दल के मुख्य दुई ठुला दलको बलियो शक्तिशाली सरकार छ। यो बेलामा पनि अधिकार लिन दिन होइन, कानुन निर्माणमा स्रोत साधन आदान प्रदान, यो खालको कन्जुसे अनिश्चितता किन छ जसले गर्दा अब यहाँ 59 जना सांसद नै मुख्यमन्त्रीको नेतृत्वमा काठमाडौँ गएर अब प्रधानमन्त्री केपी ओलीलाई भेट्ने होला, के अरे शेरबहादुरजीलाई भेट्ने होला, यो के गरेको तपाईँहरूले अधिकार बढाउनु दिनु पर्यो भन्नु पर्यो, यो अवस्था किन छ?
सङ्घीय सरकारको नेतृत्वमा जो आए तापनि उहाँहरूको मानसिकता नै केन्द्रीकृत छन् भने यो सङ्घीयता ल्याएको त अर्थ रहेन नि। हामीले प्रदेशले बारम्बार हाम्रो अधिकारका कुराहरू, हाम्रो ढिकुटीको कुराहरू, बन्दुकको कुराहरू, जस्तो प्रहरी ऐनको कुरा आयो होइन, यी सबै कुरा प्राप्त नगर्दाखेरि हामीले लड्नुपर्ने आवश्यकता देखिएको छ। र अहिलेको अवस्थामा के हो भन्दाखेरि मान्य मुख्यमन्त्रीज्यूले सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई राखेर प्रधानमन्त्रीज्यूसँग बारम्बार जुन उहाँले विभिन्न फोरमहरूमा कुरा राख्नु भएको छ, त्यो अधिकार प्राप्त त भएन नि त।
प्रदेशसभा सदस्य सरस्वती गुरुङज्यू, यो पार्टीहरू फरक हुँदाहुँदै पनि प्रदेशको लागि चाहिँ यहाँ भएका पार्टीहरू सबैजना 59 जना हामी केन्द्रमा जानुपर्छ, लड्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ। तर माथिको निर्देशन जस्ताको तस्तै मान्दाखेरि सङ्घको अस्थिरता प्रदेशमा डुप्लिकेट भइरहेको छ, प्रदेशमा नि अस्थिरता छ। यहीँको शक्तिहरू, यहीँको पार्टीहरू एकजुट भएर शक्ति जुटाएर यो प्रदेशको हितमा चाहिँ एक ठाउँमा अडिने अवस्था किन बन्न नसकेको होला?
जुन केन्द्रीकृत मानसिकता छ र यो समाजमा जुन मानसिकता छ हाम्रो, त्यसलाई हामीले चिर्न चाहिँ सकेका छैनौँ। जस्तै आफ्नो नेतृत्वले गरेको नराम्रो काम पनि राम्रो भन्ने र अरूले गरेको राम्रो कामलाई पनि नराम्रो भन्ने जुन मानसिकता छ त्यसलाई हामीले चिर्न सकेका छैनौँ। सँगसँगै मलाई के भन्न मन लाग्छ भने हाम्रो समाज एउटा सेनिटरी प्याडलाई चाहिँ प्याक गरेर दिन्छ लुकाएर किन्न जाँदा एउटा चेली, तर मादक पदार्थहरू रक्सी र चुरोटहरू चाहिँ खुला रूपमा दिन्छ। त्यो समाजलाई चिरेर अगाडि बढ्न त निकै गाह्रो छ। यति बेला प्रदेशलाई साँच्चीकै मजबुत गर्ने हो, साँच्चीकै समृद्ध देश बनाउने हो, सङ्घीयतालाई, समानुपातिकलाई, समावेशीलाई मजबुत गर्ने भने तपाईँहरू जस्तै मिडियाकर्मीहरूको, म आफै पनि मिडिया फिल्डबाट अगाडि बढेको मान्छे हो, त्यसैले तपाईँहरूको ठुलो सपोर्ट, एकदमै सकारात्मक सहयोगको चाहिँ खाँचो छ।
आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङसँग आउन चाहे, स्रोत दिँदैन, साधन दिँदैन, अनि कानुनहरू बनाएर दिँदैन। त्यस कारणले गर्दाखेरि अब बल्ल बल्ल दिइएका अनुदानमा आएका रकमहरू पनि कटौती गर्दै जान्छ। यस्ता खालका समस्याहरू चाहिँ बोकेर बस्नुपर्ने, अनि प्रदेश भएन, प्रदेशले काम गरेन भनेर गाली पनि खाएर बस्नुपर्ने, यो खालको अवस्था जुन छ नि, यसको लागि चिरेर प्रदेशलाई आर्थिक समृद्धिको बाटोमा लैजानका लागि केही कुराहरू अघि मुख्यमन्त्रीज्यूले भनिसक्नुभयो। बुदागत रूपमा भन्नुपर्दा यहाँले कसरी चाहिँ साँच्चै प्रदेशलाई बलियो, मजबुत, समृद्ध बनाउन सकिन्छ?
हामीले चाहिँ कसरी बुझिरहेका छौँ र बुझाइरहेका छौँ भन्यो भने जसो यो अनुदानहरूको सन्दर्भ चाहिँ यो विशुद्ध सङ्घीय सरकारले भनौँ न चाहिँ दानकै रूपमा दिएको भन्ने बुझाइ छ। तर त्यो अनुदान दिने प्रक्रियामा पनि सङ्घीय सरकारले कानुनभन्दा बाहिर गएर दिइराखेको छ। जस्तो वित्त आयोगले प्रत्येक 5-5 वर्षमा यसलाई रिभ्यू गर्ने भनेर अहिले चाहिँ कार्यक्रम पनि भइराखेको छ। तर व्यवहार त के भएको छ भने वित्त आयोगको काम सङ्घीय अर्थ मन्त्रालयले गरिराखेको छ। जस्तो चाहिँ हामीले सेयरिङ राजस्वको कुरा गर्छौँ, हामी समानीकरणको कुरा गर्छौँ, त्यो त प्रत्येक प्रदेशबाटै उठेकै के हो भन्यो भने राजस्व हो नि त। वास्तवमा यो जति पनि उठेको छ, चाहे रोयल्टी होस् चाहे राजस्व होस्, त्यो सबैको के हो भने सेयरिङ हो भन्ने बुझाइ नै के हो भन्यो भने सङ्घीय सरकारको त्यो मेरो पार्ट्स मात्रै हो भनेर चाहिँ भनिराख्नु भएको छ। र त्यो कानुन त पनि जसो हामीले यो सशर्त भयो, त्यस पछाडि आएर यो चाहिँ यो अरू यो विशेष अनुदानका कुराहरू पनि भन्, ती पनि सबै के हो भने वित्त आयोगले चाहिँ गर्नुपर्ने ठाउँमा त्यो चाहिँ सङ्घीय अर्थ मन्त्रालयले गरिराखेको छ। खोज्दैछु।
बजेट यहाँहरूले बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ होइन, त्यही बजेटको आउने माथिबाट आउने बजेटमा तपाईँहरूले पहिल्यै तयारी गर्नुहुन्छ, तर कटौती भएर आउँछ होइन, लक्ष्य अनुसारको फेरि भएको बजेट पनि खर्च हुँदैन। यो खालका अप्ठ्याराहरू छन् नि, यसलाई चिरिन सकियो भने पनि अलिकति प्रदेशको काम अझ देखाउन सकिन्छ कि?
जस्तो अहिले हामीले यो वर्ष चाहिँ गण्डकीमा चाहिँ लगानी सम्मेलन गर्ने भनेर एउटा चाहिँ कार्यक्रम ल्याएका थियौँ, तर अहिले हामी लगानी सम्मेलन के हो भने कानुनकै अभावले चाहिँ हामी बनाउन सक्ने अवस्थामा छैन।
हो
जस्तो यो पर्यटकीय चाहिँ राजधानी हामीले धेरै ठाउँमा पथमार्गहरू चाहिँ डेभलप गर्ने र धेरै व्यवसायीहरूलाई हामीले लगानीको वातावरण बनाउने भन्यौँ, तर प्रदेश सरकारसँग त्यो अधिकार छैन कि कसैले राम्रो ठाउँमा रेस्टुरेन्ट, होटल अथवा चाहिँ कुनै पनि साहसिक खेलहरू चाहिँ गर्न चाहेमा त्यो ठाउँमा हामी जमिन दिन सक्दैनौँ। त्यसै गरी हामीले विभिन्न ठाउँमा राजस्व चुहावट भएको देखेका छौँ, तर हामीसँग सुरक्षा संयन्त्र छैन, हामी त्यो कुरा पनि उठान गर्न सक्दैनौँ। सङ्घीयता भनेको एउटै भूगोलमा सबै सरकारले शासन गर्ने हो नि, एउटै पिपललाई एउटै चाहिँ जियोग्राफीमा चाहिँ तपाईँको तीन किसिमको सरकारले चाहिँ राइट्स अधिकारहरू विभाजन गरेर शासन गर्ने पद्धति हो। हामीले त्यसरी बुझाउन सकेनौँ। खालि के हो भन्यो भने अघि नै मान्यजीले भने जसरी हिजोकै मानसिकतामा हामी माथि भए पछाडि त्यो स्रोत हामी माटो मात्रै परिचालित हुनुपर्छ र हामीले दिएकै चाहिँ ठहर हुने गरी चाहिँ लिनुपर्छ भन्ने मानसिकतामा हामी रह्यौँ। विजयजी।
मुख्यमन्त्रीज्यू, यो फेरि पनि दोहोऱ्याएर प्रश्न गर्नुपर्ने, यो केन्द्रीकृत मानसिकता भनेर अब कहिलेसम्म हामीले जनतालाई भन्ने, जसले गर्दा जनविश्वास हामीले प्राप्त गर्नु सट्टा गुमाउने अवस्था बन्छ, कसरी यसलाई चिर्न सकिन्छ होला?
कि अब सङ्घ सरकारले कानुन बनाइदिएला र अब हामी बनाउला भनेर बस्ने बेला रहेन। त्यसैले अहिले हाम्रो प्रदेश सरकारले चाहिँ नि कानुन सङ्घ सरकारले नबनाएका तर हामीलाई आवश्यक पर्ने कानुनहरू हामीले निर्माण गर्न थालिसक्यौँ।
ओके,
अब हामी आफ्नो कानुनहरू बनाउँदै जान्छौँ, हामी त्यसलाई कार्यान्वयन गर्दै जान्छौँ। र यदि कहीँ अब संविधानले के बनायो भन्दाखेरि सङ्घको कानुनसँग तिमीहरूले बनाएको कानुन बाझियो भने सङ्घको कानुन प्रिभेल गर्छ भने हो।
हो,
उहाँहरूले भोलि बनाएपछि कहीँ बाझिएछ भने त्यहीँ हामी चाहिँ संशोधन गरौँला, त्यहीँ हेरौँला।
हेरौँला हेरौँला।
र अधिकार पनि तैँले चाहिँ नहुने अधिकार चाहिँ लिएर बनाइस् भन्यो भने पनि जसले नहुने भन्छ त्यही जान्छ जानुपर्ने ठाउँमा। अब चाहिँ त्यसले बनाइदिएन हामीले कुर्ने समय रहेन। त्योतर्फ चाहिँ सरकार अगाडि बढिसक्यो र त्यही अनुसारै अहिले नै पनि अब आउने अहिलेसम्म त हामीले 72वटा कानुन त विभिन्न बनाएकै छौँ, त्यो प्रदेशलाई आवश्यक पर्ने, तर सङ्घले नबनाए पनि हामीले बनाउन थालेका कानुनहरू पनि छन्। यही हाउसमा पनि हामी त्यो 8-9 वटा 10 वटा चाहिँ कानुन चाहिँ हामी त्यसरी लिएर अगाडि बढाउँदै पनि छौँ। दोस्रो कुरा भनेको चाहिँ के भन्दाखेरि अब उनीहरूको मुख ताकेर मात्रै पनि भएन अधिकार।
हो।
जस्तो तपाईँले सेक्युरिटीको अधिकार चाहिँ नि मैले कानुन मात्रै बनाएर पनि बन्द चल्दैन, किनकि कि त प्रदेशसँग त्यो सामर्थ्य हुनु पर्यो कि मैले अर्को नयाँ पुलिस फोर्स गठन गर्न सक्ने त्यो क्षमता, आर्थिक क्षमता पनि हुनु पर्यो नि त। त्यो नभइसकेपछि र सङ्घको सङ्घीय कानुनले पनि त्यो भन्दैन। खालि अहिलेसम्म भएको हाम्रो चाहिँ नि जुन जनशक्ति छ पुलिसको त्यसलाई नै डिभाइड गरेर बाँडफाँड गर्ने, कुन प्रदेशमा त रहने कुन भन्ने कुरै छ। केही यस्ता कुराहरू बाहेक अब हामीलाई आवश्यक पर्ने कानुनहरू चाहिँ हामीले आफैले निर्माण गरेर हामीले दायरा चाहिँ बढाउँदै जानुपर्ने आवश्यकता छ।
अब एउटा यससँग जोडिने हामीले सबै ठाउँमा उठेको प्रश्न चाहिँ प्रदेश नेतृत्व सक्षम छ भन्ने विश्वास पो नलागेको हो कि सङ्घको नेतृत्वलाई?
अब त्यो विश्वास गर्न नपर्ने कारण त आजसम्म देखिया छैन। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म राष्ट्रिय सभामा तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता थिएँ र राष्ट्रिय सभामा चाहिँ विपक्षी दलको नेता म हुँ।
हो हो।
प्रतिनिधि सभामा शेरबहादुर देउवा हुनुहुन्थ्यो विपक्षी दलको नेता, राष्ट्रिय सभामा सुरेन्द्रराज पाण्डे हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ नि सक्षम हुन्छ त्यही सुरेन्द्रराज पाण्डे। अनि यहाँ पोखरामा गण्डकीमा आएर काम गर्दा चाहिँ त्यो सुरेन्द्रराज पाण्डे असक्षम हुन्छ। त्यस्तै हाम्रो योभन्दा पहिलाको मुख्यमन्त्रीजी जो हुनुहुन्थ्यो त्यो मुख्यमन्त्रीजी चाहिँ नि पहिला सङ्घीय स्वास्थ्य मात्र होइन गृहमन्त्री पनि हुनुभयो।
त्यही त। स्वास्थ्य मन्त्री, गृहमन्त्री पनि हुन्थ्यो। हो।
अनि उहाँ गृहमन्त्री हुँदाखेरि केपी ओलीको पत्याउने यो सक्षम छ भन्ने, अनि यहाँ आएर मुख्यमन्त्री हुँदा चाहिँ केपी ओली यो त सक्दैन भन्न मिल्छ?
त्यही त, यो हो मिल्दैन, तर एकैछिन है, मिल्दैन, तर उहाँहरू त्यसो गरिराख्नु भएको छ।
मिल्दैन नि। मैले हो जोडिन्छ त्यहीँनिर विजयजी, यो हो कहाँनिर किन यो जोडिन्छ भन्दाखेरि तल जाने छैन, केन्द्रीकृत छ सबै। त्यसले गर्दाखेरि
त्यही त मैले अर्को एउटा
त्यही मान्छे उहाँहरूको वरिपरि हुँदाखेरि सक्षम देखिरहनु भएको छ, त्यही मान्छे उहाँहरूभन्दा तल गएर काम गरिरहँदाखेरि असक्षम देखिरहनु भएको छ। तपाईँले यदि असक्षम छ भने उहाँको मानसिकतामा हो भने, तर होइन।
हो त्यो त मैले यो एउटा उदाहरण, हामीले उदाहरण कस्तो पनि पाउँछौँ भने सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदाखेरि चाहिँ प्रदेश बलियो बनाउनुपर्छ, प्रदेशलाई अधिकार दिनुपर्छ भनेर लड्न सक्ने, राष्ट्रिय सभाको विपक्षी दलको नेता हुँदाखेरि चाहिँ सङ्घ प्रदेशलाई अधिकार दिनु हुँदैन भन्ने कुरा गरेर बस्ने। एउटा उदाहरण मात्रै दिएको मैले। त्यस्ता धेरै नेताहरू हुनुहुन्छ जो सङ्घमा पनि नेतृत्व गर्नुभएको छ, प्रदेशमा पनि बस्नु भएको छ। प्रदेशमा हुँदा प्रदेशको हितको लागि लड्न तयार, सङ्घमा गएपछि होइन चाहिँदैन होला प्रदेशलाई अधिकार भन्ने यो डबल स्ट्यान्डर्ड किन छ?
त्यसैले मैले कहिलेकाहीँ के पनि भन्ने गरेको छु भन्दाखेरि सङ्घीय संसद पनि यसमा जिम्मेवार छ। सङ्घीय संसदमा नि तपाईँले सुनिरहनु भएको छ त यो कुराहरू उठेको, ल सरकारले त बनाउन चाहेन र के अरे कर्मचारी संयन्त्रले पनि आफूसँग भएको अधिकारलाई डेलिगेट गर्न खोजेन, चाहेन, ल लिन खोजे। तर संसदमा किन यो बारेमा बहस हुँदैन?
हो हो,
संसदमा पनि बहस हुनु पऱ्यो नि त। प्रदेश सरकारलाई चाहिने अथवा प्रदेशलाई यो सङ्घीयता अनुकूलको कानुनहरू बनाएर किन हामीले दिइरहेका छैनौँ, किन बन्दैन भनेर त्यहाँ कुरा त उठेको छैन।
बोल्दैन,
र पास नहुने आफ्नो ठाउँमा छ, तर एउटा के अरे कानुनी व्यवस्था पनि छ नि त। सरकारले मात्रै ऐन बनाउँदैन नि, संसदले भनेर प्राइभेट बिल पनि ल्याउन पाउँछ नि, कसैले प्रयत्न गरेको छ त छैन नि त।
संसदले बनाउँछ, हो, ल्याउन सक्छ।
भनेपछि तपाईँले भने जस्तै यहाँ आउँदाखेरि कराउने, त्यहाँ आउँदाखेरि नकराउने भन्ने जस्तो चाहिँ देखिया छ। त्यसैले मैले कहीँ के भन्छु भन्दाखेरि सङ्घीय संसदको पनि नालायकीपन भयो। यो शब्द प्रयोग गर्नु ठिक होइन होला, तर बाध्यतावश हामीले प्रयोग गरिरहेका छौँ, किनकि उहाँहरूको कारणले गाली हामीले खाइरहेछौँ, उहाँहरूको असक्षमताको कारणले असक्षम हामी भइरहेछौँ, उहाँहरूले काम नगरेका कारणले गर्न नसक्ने निकम्मा जस्तो हामी देखिएका छौँ।
हो हो, ओके।
जनताले त कानुन बनाउने जुन कुरा हामीले भनिरहेका छौँ, तैँले किन तपाईँले भनिरहनु भयो नि त, तँ के गर्छस् त्यसो यहाँ बनाउँदैनस् भन्नुभयो, बनाइरहेका छौँ।
अब हो हो,
तर कतिपय विजयजी मैले बनाए पनि त्यसलाई के अरे कार्यान्वयन गर्न जटिल परिस्थिति छ।
अप्ठ्यारो छ। मैले यससँगै जोडियो कानुनको कुरा गर्दा गण्डकी प्रदेशले हालसम्म 72वटा कानुन चाहिँ यो विधेयक पास गरेको देखिन्छ। यसलाई पर्याप्त त भन्न मिलेन। अहिले हामीलाई आवश्यक पर्ने, अघि यहाँले भन्नु अब सङ्घको मुख ताकेर बस्न हामी कानुन निर्माणमा अगाडि बढ्छौँ भन्नु, अहिले कस्ता कानुन बन्ने क्रममा छन् यही अधिवेशनबाट पनि?
अहिले चाहिँ नि अब विशेष गरेर एउटा चाहिँ यो अधिकारका कुराहरू सम्बन्धी कानुनहरूलाई हामीले अगाडि ल्याएका छौँ र अर्को चाहिँ नि हामीले यो हाम्रो आम्दानीको स्रोतहरू बढाउन कहाँ कहाँ सकिन्छ त भनेर त्यो कानुनलाई प्रायोरिटी दिएको छौँ। जस्तो अधिकारको कुराहरू गरिरहँदाखेरि चाहिँ नि हाम्रो संविधानलाई के भनेको छ भन्दाखेरि यो जुन प्रदेशहरूमा चाहिँ नि कामकाजी भाषा जुन बोलिन्छ, प्रदेशको त विभिन्न भाषाहरू छन् नि त हाम्रो त, हामी त बहुभाषिक मुलुक हौँ। त्यो चाहिँ नि प्रदेशलाई चाहिने आवश्यक ठुलो के भन्छ भाषा सरकारी कामकाज बनाउनुको लागि त्यो अधिकार जुन मागिरहनु भएको छ, हाम्रो गण्डकी प्रदेशको हकमा भन्ने हो भने यहाँ सबैभन्दा ठुलो चाहिँ नि मगर जाति र मगर भाषा बोल्ने र अर्को चाहिँ गुरुङ भाषा बोल्नेहरू हुनुहुन्छ, नेपाली भाषा बाहेक।
हजुर।
भनेपछि उहाँहरूको त्यो अधिकारको कुरा गरिरहनु भएको छ भने त्यो अधिकार दिनको लागि सरकारले अहिले कानुन बनाइदिएको छ कि यो चाहिँ नि गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषामा लैजाने भनेर चाहिँ हामीले कानुन बनाएर अहिले हाउसमा गइरहने अवस्थामा छ। यो अब आउने उसमा जान्छ। त्यस्तै अर्को चाहिँ दलित त ठुलो जमात पनि छ र अहिले पनि हामीले दुःखको साथ भन्नुपर्छ कि दलितहरूलाई चाहिँ अझै पनि एउटा एक किसिमले समाजमा सप्रेसनै गरेर राखिरहेको अवस्था छ। कतिपय घटनाहरू हामी सुन्छौँ पनि होइन, जसको कारणले उहाँहरूले चाहिँ बाध्यतावश अथवा मरेका पनि छन्, मारिएका पनि छन्, त्यो अवस्था पनि देखिएको छ नि त।
छन्, छ छ छ।
त्यसले गर्दाखेरि त्यो दलित सम्बन्धी कानुन पर्याप्त छ नभए होइन, तर त्यसलाई अझ सशक्तिकरण गर्नु पर्यो भनेर हामीले दलित सशक्तिकरण कानुन पनि अहिले हामीले बनाइरहेका छौँ। यो अधिकार क्षेत्रहरूको कानुनको कुरा भयो। अर्को चाहिँ नि हामीका यहाँ ठुलो चाहिँ नि खनिजहरू, खनिजजन्य पदार्थहरू, खनिज खानीहरू छन्, त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने हामीले चाहिँ त्यसले चाहिँ राजस्व हामीले प्राप्त गर्न सक्छौँ, त्यहाँबाट लिन सक्छौँ भनेर हामीले त्यो सम्बन्धी कानुन पनि बनाइरहेका छौँ। र अर्को चाहिँ नि मलाई सुरुदेखि नै लागे पनि हो र त्यसले हामीले राजस्व जेनेरेट गर्न पनि सक्छौँ भनेर पनि हामीले भनेका छौँ, लाग्छ मलाई। त्यो हुनाले हामीले चाहिँ अब यो लोकल मदिरा हुन्छ नि, लोकल रक्सी हो, त्यसलाई चाहिँ ब्रान्डिङ गरेर बेच्न पाउने, उत्पादन गर्न पाउने र त्यसलाई बजारमा लैजान पाउने त्यो सम्बन्धी चाहिँ हामीले कानुन बनाइरहेका छौँ।
ओके।
त्यो पनि अहिले यही बजेटमा चाहिँ नि हामीले छलफल, त्यसले दुईवटा कुरा गर्छ। एउटा कुरा चाहिँ नि अहिले पनि हेर्नुहोस्, अब हाम्रो कस्तो चाहिँ मनस्थिति छ भन्दाखेरि उत्पादन गर्न पाइँदैन भन्ने, तर खान चाहिँ पाइने छ। तपाईँले बजारमा त्यो उत्पादन गरेर घरेलु मदिरा उत्पादन गरेर बजारमा बेच्न पाइँदैन, तर त्यही पसलमा राखेको मदिरा चाहिँ हामीले पिउन पाइन्छ। एउटा कुरो पाटो त्यो छ। अर्को कुरो हाम्रो प्रोडक्सन चाहिँ गर्न पाइँदैन, तर विदेशबाट ल्याएर चाहिँ जति खाए पनि हुन्छ, जति पिए पनि हुन्छ भन्ने चाहिँ हाम्रो कानुन छ। यो मिल्ला पनि मिलेन। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो अहिले पनि ग्रामीण जनजीवनमा यही लोकल मदिरा उत्पादन गरेर त्यो चाहिँ नि घरायसी प्रयोजन र केही लोकल मार्केटहरूमा बेचेर केही मिनिमम आम्दानी गरेर छोराछोरी पढाएको यो पनि छ, अवस्था पनि छ। अस्ति हामीले चाहिँ एउटा कार्यक्रम राखेका थियौँ, यो ल सोसाइटीले हामीलाई त्यसमा यही कानुन बनाउनेमा पनि हामीलाई सहयोग गरिराखेको छ, किनभने यसको नियमनको पाटो चाहिँ अलिक जटिल नै गर्नुपर्छ।
हो।
त्यो नियमन हुन सकेन भने फेरि जथाभावी हुन्छ, यसले अर्को चाहिँ नि विकृति निम्ताउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि कानुन समाजले यो कानुन बनाउने क्रममा एडभाइस पनि गरिरहन्छ, उहाँहरूले सहकार्य पनि गरिरहनुहुन्छ। यो बनाउँदै थियौँ, त्यहीँ आउने मध्येको एकजना लयर बहिनीले के भन्नुभयो भन्दाखेरि मेरो आमाले घरमा बनाएको मदिरा बेचेर, जो इलिगलै हो उनलाई चाहिँ बेचेर कमाएको पैसाले म आज यो ठाउँमा आइपुगेको छु भन्नुभयो। उहाँ वरिष्ठ अधिवक्ता हो। यस्तो त समाजमा छ्यापछ्याप्ती छ, कति छ कति भनेपछि तिनलाई किन लुकेर त्यो गर्नुपर्ने बाध्यता बनाउने? अर्को चाहिँ हामी के भनिरहेको छौँ भन्दाखेरि पुरै चाहिँ नि जमिन चाहिँ नि खाली भयो, बाँझो भयो, मान्छेहरू माइग्रेट भए, खेती भएन भनिरहेका छौँ। अब यतातिर गर्ने हो भने त्यो त कोदोबाट बन्छ, गहुँबाट बन्छ भने विशेष गरेर कोदोबाटको रक्सीलाई हामीले प्रमोट गर्ने सोचिरहेको छौँ भने चाहिँ अहिले गाउँघरमा रहेका बाँझो जमिनहरू पनि उत्पादनसँग जोडिने भए, गाउँको सानो सानो चाहिँ यो के भन्छ महिलाहरूले अथवा चाहिँ जो जसुकैले होस् तिनले पनि केही न केही आय आर्जनसँग जोडिने भए। र यसको हाम्रो अर्को लक्ष्य के पनि हो भन्दाखेरि हामीले यो लाइसेन्स दिने भइसकेर कानुन बनाएर लाइसेन्स दिने भइसकेपछि यो बिग इन्डस्ट्री रक्सीलाई हामीले दिने होइन। यो पनि फेरि मैले आजकै भन्छु, कसैलाई लाग्ला अब गण्डकी प्रदेश सरकारले रक्सी उत्पादन गर्न दिने कानुन बनाउँदैछ, अब त्यहाँ चाहिँ भट्टी खोल्न जानुपर्छ भनेर कुनै इन्डस्ट्रीले सोच्नु भएको छ भने त्यसरी नसोच्नु होला। यो भन्या के हो भन्दाखेरि यो चाहिँ स्मल इन्डस्ट्रीको रूपमा चाहिँ हामीले अगाडि बढाउँछौँ। तर यसको चाहिँ नि यो क्वालिटीको कुरा पनि छ, क्वालिटी त कन्ट्रोल हुनु पऱ्यो नि।
हुनु पर्यो। अब यस सँगसँगै
त्यसको लागि चाहिँ प्रोडक्सनलाई एक ठाउँमा ल्याएर क्वालिटी कन्ट्रोल गरेर म ब्रान्डिङ गर्छु भनेर कोही आउँछ भने चाहिँ तिनलाई चाहिँ नि हामी फेरि दिन्छौँ लाइसेन्स।
अब यहाँहरूले फेरि पालिकाहरूको सहजीकरणको लागि बनाइदिनु पर्ने कानुनहरूको अवस्था के छ?
त्यो पनि तपाईँले ठिक क्वेसन सोध्नुभयो। कतिपय कुराहरू चाहिँ हामीले जसरी हामीले माथि भनिरहेका छौँ, हामीले नबनाएका कारणले उहाँहरूले पनि बनाउन सक्नु भएको छैन, पाउनु भएको छैन।
हो हो।
हामीले माथिको मुख ताक्यौँ, उहाँहरूले हाम्रो मुख ताकिरहनु भएको छ, त्यसले गर्दा उहाँहरूलाई पनि असहजता छ। अब हामी क्रमिक रूपमा यस्ता कानुनहरू बनाउँदै जब जान्छौँ त्यसपछि उहाँहरूलाई पनि त्यो बाटो खुल्छ। र अस्ति भर्खर चाहिँ एउटा हाम्रो पालिकाको अध्यक्षहरूसँग एउटा बैठक पनि थियो, मैले त्यहाँ पनि भनेँ कि अब हामी त सङ्घले बनाए पनि नबनाए पनि कानुन बनाउने प्रक्रियामा अगाडि बढिसक्यौँ, तपाईँहरू पनि हामीले नबनाए पनि, सङ्घले नबनाए पनि आफूलाई अत्यावश्यक पर्ने कानुनहरू चाहिँ नि बनाउने प्रक्रियामा अगाडि बढ्नुहोस्। र हामीले बनाइसकेपछि भोलि त्यहाँ कतै बाजियो भने, सङ्घले बनाएपछि बाजियो भने त्यो बाजिएको हदसम्म हामी भोलि चाहिँ नि रिराइट गर्दै जाउँला, त्यसलाई संशोधन गर्दै जाउँला।
अनि हामीले चाहिँ किन बनाएर दिन नसकेको समयमा के माथि फेरि त्यसमा सङ्घकै कारण छ फेरि?
होइन, यस्तो छ, केही बनाएर दिनुपर्ने कानुनहरू चाहिँ नि हामीले जस्तो
नभए एउटा पालिकाको प्रमुखले हेर्दा त अहिले तपाईँले जसरी सिंहदरबारलाई भनिराख्नु भएको छ त्यसै गरी यहाँ पोखराको मुख्यमन्त्री कार्यालयलाई भन्नुपर्ने भयो।
सही कुरा हो, त्यसरी नै त भन्नु, त्यसरी नै चाहिँ भन्नुपर्ने आवश्यकता चाहिँ छैन। किन भन्दा धेरै कुरा चाहिँ माथि नै गएर ठोकिन्छ, त्यो माथि नै छ गाँठो चाहिँ होइन, उसले नफुकाइदिकन मैले फुकाएर पनि हुँदैन, हामीले फुकाएर पनि हुँदैन। तर केही केही कुराहरू चाहिँ उहाँहरूको कुरा पनि जायज छ।
यहाँ पालिकाका प्रमुखज्यूहरू प्रतिनिधिहरू पनि उहाँहरूसँग क्वेसन गर्छु, तर भर्खरै अहिले आएको एउटा चर्चामा आएको हुनाले यहाँसँग पनि गरिहाल्नुपर्ने हो। जस्तै एउटा यहाँको चौतारोको विषयलाई लिएर निकै विवादित विषय आयो। जस्तै चौतारोले बाटो आसपासका बर पिपललाई ठुटै पार्ने गरी काटियो, पालिकाहरूले चाहिँ काट्न अनुमति दिए भनियो र एउटा विवादित व्यक्तिले चाहिँ कोटियम लगाउँछु भनेर यति धेरै ठुलो सङ्ख्यामा रुख काट्न चाहिँ काटे र त्यो काट्ने अनुमति चाहिँ पालिकाहरूले दिए भन्ने कुरा छ होइन। जबकि बर पिपल र चौतारा सम्बन्धी प्रदेश सरकारले कानुन नै बनायो, त्यो त कार्यान्वयनमा आएन, यसरी रुख काट्यो। अब यहाँनिर यो दोष कसको त
त्यो कानुनमा प्रष्ट भनेको छ कि त्यसको संरक्षण गर्ने जिम्मा चाहिँ स्थानीय सरकारको हो र के के गर्यो भने के के कारवाही गरिन्छ भनेर पनि त्यहाँ चाहिँ नि लेखेको अवस्था पनि छ।
हो?
अब अहिले तपाईँले भनेको यो पछिल्लो चरणको पोखराको घटनालाई हेर्ने हो भने उहाँहरूले के भन्नु, यो पुरा अधिकार स्थानीय तहको हो, त्यो काट्न त्यसको संरक्षण गर्नुपर्ने, त्यो चाहिँ काटिएपछि चाहिँ नि त्यसलाई कारवाही गर्नुपर्ने चाहिँ पूर्ण अधिकार हो, कानुनले दिएको छ। तर उहाँहरूले के भन्नुभएको छ भने यो म्यासिभ रूपमा चाहिँ काटिएको भए हुनाले प्रदेश सरकारले गर्ने हो कि भनेर भन्नुभएको छ। अब स्थानीय यो बर पिपल स्वामीको चौतारोहरूको संरक्षण र सम्वर्धन गर्ने जिम्मा स्थानीय तहलाई दिइसकेको र वनको क्षेत्र चाहिँ हाम्रो हो, त्यसमा पनि दुई भेद छैन।
त्यही त, यो अहिले भर्खर यहाँ
त्यही भएर यसमा अलिकति चाहिँ नि कस्तो भयो भन्दाखेरि कतातिर क्लियरिटी भएन। त्यो हुनाले अहिले मैले त स्पष्ट निर्देशन पनि दिइसकेको छु, हाम्रो वन मन्त्रालय त्यो बारेमा काम पनि अगाडि बढाइसकेको छ एकदम।
म्यासिभ रूपमा काट्ने आदेश चाहिँ दिने अनि म्यासिभ रूपमा काट्यो भने फेरि प्रदेशतिर मुख ताक्ने खालको जुन कुरा हुँदै रहेछ नि।
अब त्यो चाहिँ नि यहाँ आउनुभयो होला स्थानीय तहको पोखराकै, अब उहाँहरूलाई नै सोध्नु पर्ने सजिलो होला होइन।
अब मैले यसको
तर मैले के भन्नु खोजेँ विजयजी भन्दाखेरि, तर यस्ता कुराहरू सहकार्य गरेर गर्नुपर्छ। यदि सहकार्य गर्ने ठाउँ रहेन भने पनि प्रदेश सरकार पनि पन्छेर बस्नु चाहिँ मिल्दैन।
पोखरा महानगरपालिकाका प्रमुखज्यूलाई निम्ता गरेको थियौँ, तर प्रमुखज्यू स्वास्थ्य अवस्थाका कारणले उपस्थित हुनुहुन्न। यहाँ हामीसँग पोखरा महानगरपालिकाको प्रवक्ता हुनुहुन्छ, वडा नम्बर 25 का अध्यक्ष मोती तिमसिनाजी। मोतीजी, तपाईँसँगको प्रश्न के भन्दा चाहिँ यही रुख काट्नेबाट सुरुवात गरौँ न। जस्तै प्रष्ट रूपमा कानुन बनाएर दिइसकिसकेपछि पनि यो अवस्था किन आयो, जसले गर्दा हामीले पुज्ने, हामीले छहारी ताप्ने चौताराहरू ठुट्टै छन्?
यो चौताराहरू बरपिपलहरू धेरै काटियो होइन, र काटिसके पछाडि यो विषय महानगरपालिकामा आइपुग्यो। अब यहाँ एउटा बाहिर भाष्य के भनिएको छ भने महानगरपालिकाले यो इजाजत दियो भन्ने छ। महानगरपालिकाले कुनै पनि इजाजत दिएको छैन, बरपिपल रुखहरू काट्नको लागि कुनै पनि इजाजत दिएको छैन। तर पछिल्लो समयमा यो कोटियम लगाउने भनेर आइसके पछाडि ती ट्रिमिङ गरेका केही हाँगाबिगाहरू यो पुण्य कार्यको लागि भनेर उहाँहरू चाहिँ महानगरपालिकामा पुग्नु भएको रहेछ। र त्यसपछि त्यो कोही एक ठाउँमा थन्क्याएर राखेको केही दाउराहरू प्रमुख प्रशासनिक अधिकृतसँग उहाँहरूले निवेदन चढाइसकेपछि केही काठ त्यो हाँगाबिगाहरू दिएको अवस्था मात्रै हो। तर अहिले यहाँ के भनिएको छ भने कोटियमवाला जो आयोजक हुनुहुन्छ उहाँहरूले हामीले महानगरपालिकाले हामीले दियो यो कोटियम गर्नको लागि भन्नुभएको छ, त्यो होइन होइन।
त्यही त, अब के भएको विवाद त यहाँहरूले हेर्नु, हामीले हेर्दा चाहिँ ती जम्मै ठुटै भयो कि अब उम्रिन्छन् कि उम्रिँदैनन् भन्ने डर लाग्ने गरी काटिया छ कि ट्रिमिङ त भन्दैन त्यसलाई।
अब हजुर, अब जहाँसम्म अरू त्यसपछि अब जहाँसम्म त्यो त्यसपछि उहाँले के गर्नुभयो भने यो त काट्न पाइने रहेछ होइन, यो त अब बर पिपलहरू त हामीलाई संहिताको लागि चाहिएको छ, यसरी काट्न पाइने रहेछ भने उहाँले जब त्यो मानसिकता साँच्नुभयो र त्यो मानसिकता उहाँको त्यो चाहिँ नि दूषित मानसिकताले के गर्यो भन्दाखेरि महानगरपालिकामा नगइकन होइन उहाँहरू फरक बाटोबाट उहाँहरू टोलमा गएर त्यहाँ टोलका केही जसले भनौँ न अब त्यो त्यहाँ चौतारो हुँदाखेरि त्यहाँको केही घर वरपर अब घाम नलाग्ने आदि इत्यादि केही समस्याहरू अथवा रुख लड्न सक्ने अथवा हाँगाबिगाहरू खस्न सक्ने हुन्छ नि, त्यस्तो अवस्थामा अब केहीलाई त्यो काट्दा राम्रो हुने भयो। त्यस्ता केही व्यक्तिहरूसँग उहाँले समन्वय गरेर यो काटिदिउँ भन्ने भएपछि उहाँहरूले अब केही वडाबाट कुनै वडाबाट यो सुरक्षाको केही कुराहरू चिठी देखाउनु भएको थियो, तर महानगरपालिकाले त्यसमा इजाजत दिएको छैन र कुनै वडालाई पनि अधिकार छैन। यद्यपि कोटियम लगाउन जुन स्थानको कुरा गरिएको छ त्यो वडालाई, म वडाध्यक्ष पनि हो र कुनै वडाध्यक्षलाई त्यो अधिकार छैन कि कुनै यहाँ चाहिँ हामीले कार्यक्रमको लागि हामीले अधिकार दिने होइन, त्यो कार्यपालिकाले त्यसको रद्द गरिसकेको छ।
भनेपछि यो छानबिन गरेर लगभग कारबाही नै गर्नुपर्ने स्थिति रहेछ।
यो के भइसकेको छ, उहाँहरूले नियोजित रूपमा उहाँले आफ्नै ढङ्गले काट्नु भएको छ। महानगरपालिकाले यसमा कहीँ कतै सहमति दिएको छैन र यसपछि के गरेको छ भने एकाएक रुखहरू काटिसके पछाडि यो आइसक्यो र हामीले महानगरपालिका तत्काल त्यसलाई चाहिँ नि हामीले त्यो कारबाहीको लागि प्रक्रिया अगाडि बढायौँ र हामीसँग यही कानुनको कुराहरू आएको छ। वन ऐनको यो स्पष्ट कानुन नभएको कारणले गर्दाखेरि यो विषयमा के हुन्छ भनेर हामीले वन कार्यालयलाई हामीले पत्ता गरिसकेपछि फेरि उहाँबाट के गर्नुभयो भन्दाखेरि यो स्थानीय तहलाई नै अधिकार छ अनि यो तपाईँले यसलाई कारबाहीको दायरा अगाडि बढाउनुहोस् भनेर आइसके पछाडि त्यो कार्यमा को को संलग्न छन् भन्ने खालको एउटा चाहिँ विवरण प्राप्त भएको छ। त्यो अब पुरै हामीले चाहिँ अध्ययन गरिसकेको छैन। यो जो जसले त्यो काम गरेको छ उहाँलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ।
लमजुङको कोलासोथर गाउँपालिका अध्यक्ष सूर्य गुरुङजी हुनुहुन्छ। यहाँहरूले कस्तो महसुस गरिराख्नु भएको छ? जस्तै यहाँहरूलाई जनताको सवालहरूलाई सम्बोधन गर्न, डेलिभरी दिनको लागि प्रदेशबाट भएको यो कामले सहज भएको छ र यो काम नभइदिँदाखेरि हामीलाई अप्ठ्यारो परेको छ भन्ने कुराहरू के के छन्?
प्रदेश सरकार र स्थानीय सरकार स्थापना भइसकेपछि जनताका धेरै कामहरू अगाडि बढेका छन्। तर जहाँसम्म सङ्घीयताको मर्मअनुसार, सङ्घीयताको भावना अनुसार केन्द्रमा रहेको जुन राज्य शक्ति र जुन अधिकारहरू छन् त्यो वास्तवमा प्रदेश सरकार, प्रदेश र स्थानीय तहमा जुन गतिमा त्यो मानिनुपर्ने हो, जुन गतिमा त्यो आउनुपर्ने हो, त्यो आउन सकिराखेको छैन। यसको लागि हामीले हाम्रो एउटा सिस्टम के छ भने ब्लेमिङ सिस्टम छ। हामी ब्लेमिङ सिस्टममा रहिरहनु भन्दा पनि कहाँनिर हामी साँच्चैकै अड्किएका छौँ त, त्यो ढङ्गले संविधानले, हाम्रो नेपालको संविधानले धारा 232 ले 300को परिकल्पना गरेको छ। संविधानको भावना त्यो रहेको छ, सहकार्य, सहअस्तित्व र के अरे सँगै अगाडि समन्वयको चाहिँ कुरा गरेको छ।
समन्वय।
के हामी त्यो ढङ्गले अगाडि बढ्न सकिराखेका छौँ त? मलाई लाग्छ हिजोको दिनमा भन्दा, सुरुवाती दिनमा भन्दा अझ बिस्तारै यसको स्पिड, त्यसको गियर चाहिँ
जस्तै यहाँलाई लाग्छ कि लाग्दैन प्रदेशले समन्वय सहकार्य सहअस्तित्व गरेन त्यसकारण मलाई अप्ठ्यारो भयो, त्यस्तो लाग्छ कि लाग्दैन?
अब केही केही समस्याहरू नभएको होइन, छ। स्वाभाविक रूपमा मेरो पालिका मात्र होइन, सबै पालिकामा त्यो स्वाभाविक रूपमा रहन्छ, त्यो हुन्छन् नै। धेरै कुराहरू चाहेर नचाहेर प्रत्यक्ष परोक्ष रूपमा हामी चाहिँ स्थानीय तहसँग के अरे प्रदेशसँग जोडिएका छौँ, हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ केन्द्रसँग जोडिएका हुन्छ। तर मलाई लागेको कुरा के हो भने स्थानीय तहलाई बलियो नबनाएसम्म सङ्घीयता बलियो हुँदैन।
कास्कीको जिल्लाको रूपा गाउँपालिका अध्यक्ष नवराज ओझाजीसँग मैले छोटो कमेन्ट्स लिन चाहेँ कि पालिकाहरूलाई कतिको सहज असहजको अवस्थाको बारेमा प्रदेशबाट भइरहेका कामहरूको विषयले।
प्रदेश र स्थानीय तहबीच परेका समस्याहरूको सन्दर्भमा के हो भने योजना बनाउँदा सोलो डोलो बनाउने, अन्तिममा बनाउने, अनि त्यो चाहिँ योजना चाहिँ सम्बन्धित स्थानीय तहहरूबाट चाहिँ नलिने होइन। अब उहाँहरूलाई नि एक खालको राजनीतिक प्रेसर हुन्छ, त्यो अनुसार चाहिँ योजनाहरू चाहिँ नपर्ने, त्यसले चाहिँ एउटा खालको समस्या बनाइरहेछ। अनि सबै कुरा चाहिँ स्थानीय तहले धान्न सक्दैन। सबभन्दा पहिला जनता आउने चाहिँ स्थानीय तहमा हो। सबभन्दा पहिला जनताको एक्सेस चाहिँ स्थानीय तहमा पर्छ। उहाँहरूले सबै खालको समस्या चाहिँ स्थानीय तहले गरिदिन सक्छ भन्ने खालको मानसिकता राख्नुहुन्छ। जस्तो कृषिकै कुरा गर्ने हो भने कृषिमा हामीले भूमि ब्याङ्क बनाउने भन्यौँ, सङ्घले पनि ऐन बनाइदिन सकेन, प्रदेशले पनि त्यो बनाउन सकेन। स्थानीय तहले बाँझो जग्गाहरू चाहिँ ल लिजमा दिने, जो जसले सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, नसक्नेले न्यूनतम भाडा पाउनुहुन्छ भन्ने अन्त त्यो बाँझै रहन्थेन नि त। अनि स्थानीय तहमा तपाईँहरूले उत्पादन, जनताले उत्पादन गरेको चिजको चाहिँ न्यूनतम समर्थन मूल्य तोकेर ल प्रदेशले यति पैसा दिउँ, स्थानीय तहले यति दिउँ, सँगसँगै यति गरौँ भनेर एउटा क्राइटेरिया बनाउने हो भने त उहाँहरूले उत्पादन गरेको चिज बाटा बगाउन पर्दैन, कहीँ फाल्न पर्दैन, कुहाउन पर्थेन होइन। यस्तो खालको चाहिँ एक खालको नीतिमै क्लियर हुन सकेनौँ कि हामीले। सङ्घीयतामा चाहिँ जो जहाँ छ त्यो मेरो कुर्सी मात्रै हो भन्ने भयो। त्यसले गर्दा बलियरी चाहिँ हामीले सबै तिनै पक्षसँग समन्वय गर्न सकेनौँ।
मुख्यमन्त्री, जस्तै अब हामीले अलिकति पालिकाको रिजर्भेसन त रहने भयो, जस्तै हामीलाई सहजता असहजता समन्वय सहकार्य कुरामा हामीले पनि काम गरिराखेका छौँ भन्ने कुरा भयो। जनताको चाहना असीमित हुने, नेतृत्वले डेलिभरी गर्ने चाहिँ स्रोत साधन जनशक्ति केले गर्दाखेरि सीमित हुने, त्यस कारणले आलोचना आइ नै रहने, कहिले कडा स्वरमा आउने, कहिले गालीको रूपमा आउने, कहिले आलोचना, कहिले प्रश्न, कहिले सुझाव के भनेर कन्टिन्यू नेतृत्वलाई परीक्षण गर्ने उपाय भइरहँदो रहेछ। प्रदेशहरू आफै आफै बलियो भइदिए भनेदेखि, पालिकाहरू आफै आफै आम्दानी बढाउने बलियो भइदिए भनेदेखि चाहिँ अलिक कम हुन्छ कि, किनभने मुख्य कुरा गएर जहिले पनि राजस्व अथवा पुँजीमा ठोकिँदो रहेछ भनिसकेपछि हामीले प्रदेश सरकारले आफू आत्मनिर्भर बन्नका लागि अगाडि बढिरहेका बढाइरहेका योजना अथवा भोलिका नीति अथवा आगामी दिनमा आउने नीति कार्यक्रमहरू मार्फत अथवा अहिलेकै नीति कार्यक्रम मार्फत हामी आत्मनिर्भर हुने योजना के हुन्?
हामीले जुन पुँजी निर्माण गर्नुपर्ने हुन्छ त्यसको लागि सहज कानुनी रूपमा सहजता ल्याउनको लागि बनाउने कानुनलाई नै हामीले पहिलो प्राथमिकता पनि राखेर अगाडि बढिरहेका छौँ। अर्को कुरा के छ भन्दाखेरि हामीले पाउनुपर्ने हाम्रो अधिकार क्षेत्रभित्रको पैसा पनि अहिले सङ्घ सरकारमा गइरहेको अवस्था छ। जस्तो ट्राफिक जुन यो यातायात सम्बन्धी एकल अधिकार हाम्रो हो, यातायातको व्यवस्थापन सम्बन्धी एकल अधिकार प्रदेशको हो र अहिले ट्राफिक जरिवाना जुन हुन्छ गण्डकी प्रदेशको हकमा हेर्ने हो भने दिनको 5 लाखदेखि 7 लाख 8 लाखसम्म चाहिँ दैनिक चाहिँ नि ट्राफिक जरिवानाबाट उठेको राजस्व छ। तर त्यो हामीकोमा जम्मा हुनुपर्ने हो, प्रदेश सरकारलाई आउनुपर्ने हो, तर त्यो सिधै सङ्घ सरकारमा गएको छ, किनकि ट्राफिकहरू प्रदेश सरकारका होइनन्, उहाँहरूले चाहिँ जम्मा गर्नुहुन्छ आफ्नै सरकारलाई जो मात्र छ। त्यसरी यसले गर्दाखेरि अहिले गण्डकी प्रदेशमै हेर्ने हो भने चाहिँ 25 करोड रुपियाँ, 25देखि 30 करोड रुपियाँ चाहिँ वार्षिक आम्दानी हामीले गुमाइरहेको अवस्था छ। अर्को एक्याप क्षेत्र चाहिँ हाम्रो छ यहाँ अन्नपूर्ण कन्जर्भेसन एरिया र यो के भन्छ मनासु कन्जर्भेसन एरिया, गोर्खाको एउटा पालिका र हाम्रो यहाँ 16वटा पालिका छ। त्यसले चाहिँ नि रोयल्टी लिन्छ, त्यसले पनि प्रवेश शुल्क गरेर उठाउँछ। पर्यटन प्रवेश शुल्क उठाउने अधिकार हाम्रो पनि छ, तर अब कति चाहिँ नि त्यहाँ थोपर्ने कि नथोपर्ने भन्ने कुरा मात्रै हो, ट्याक्स मात्रै थोपर्ने कि नथोपर्ने भन्ने कुरा हो। अहिले पनि मलाई लाग्छ अहिले गाउँपालिकाहरूले त्यो एउटा एक्सर्साइज गर्नुभएको छ, आफैले उठाउन थाल्नु भएको छ। अब त्यसले गर्दा एउटै पर्यटकले 3 ठाउँ तिर्नुपर्ने अवस्था हुने हो, एक्यापले लिन्छ, प्रदेश सरकारले लिन्छ, लिएको छैन लिने हो भने अनि स्थानीय सरकारले लिन्छ भनेपछि त त्यसले टुरिज्म प्रमोसन हुन्छ कि फेरि त्यो चाहिँ सेटब्याक हुन्छ, त्यो पनि हामीले सोच्नु पर्यो। तर स्वस्फूर्त रूपमा अहिले आइरहेको झन्डै यो प्रदेशमा चाहिँ 60 करोड रुपियाँ जति उहाँहरूले उठाउँछु आफै भन्नुहुन्छ एक्याप एमक्यापको मान्छेहरूले, तर त्यसको 1 रुपियाँ पनि प्रदेश सरकारलाई प्राप्त भएको छैन, जबकि यो संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मा हाम्रो हो भने प्रदेश सरकार संविधानले त्यही भन्छ।
जस्तै अन्नपूर्ण संरक्षण क्षेत्र, मनासु संरक्षण क्षेत्र यहाँले भन्नुभयो, राजस्व बाँडफाँड र सङ्घ र प्रदेश सरकारको विवादको कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई कसरी सल्टाउने भन्ने कुरामा के
प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापनको जिम्मा पनि प्रदेश सरकारको हो र संरक्षित क्षेत्रको व्यवस्थापनको जिम्मा पनि प्रदेश सरकारको हो। खालि के हो भने राष्ट्रिय निकुञ्ज जस्तो त्यो हाम्रो के अरे ढोरपाटनको आरक्षण छ नि, त्यस्तो शिकार आरक्षण क्षेत्रहरू यस्ता चाहिँ नि सङ्घ सरकारको आफ्नै अधिकार क्षेत्रभित्रको हो। तर यो संरक्षित क्षेत्रको व्यवस्थापनको जिम्मा प्रदेश सरकारको हो भनेर संविधानले भनिसकेपछि त त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने अधिकार हाम्रो क्षेत्रमा परेन र स्वतः पर्थ्यो नि। हामी अन्नपूर्ण कन्जर्भेसन एरियालाई पनि दिन सक्थ्यौँ अथवा पालिकाहरूले ल पालिकाहरू हामी मिलेर नयाँ मोडालिटीबाट यसको संरक्षण गरौँ भनेर पनि भन्न सक्थ्यौँ होइन, त्यसबाट आएको राजस्वलाई यसरी बाँडौँ भन्न पनि सक्थ्यौँ। तर त्यसमा हस्तक्षेप भयो सङ्घ सरकारको। अब यदि यसलाई चाहिँ नि समन्वय र सहकार्य गरेर व्यवस्थापन गर्न सकिएन भने हामीसँग एउटा मात्रै बाटो छ, त्यो भनेको हामीले संवैधानिक अदालत धाउने कि हाम्रो अधिकार क्षेत्रलाई चाहिँ नि सङ्घले चाहिँ नि हस्तक्षेप गर्यो, संविधानले दिएको हाम्रो अधिकार क्षेत्र चाहिँ नि हामीले प्राप्त गर्नु पर्यो भनेर त्यहाँ जाने भन्दा हाम्रो अर्को उपाय छैन। यो बारेमा कुरा हुँदै गर्दा उहाँहरूले के भनिरहनु भएको छ भने अहिले नै त्यो अन्तिम गन्तव्यमा तपाईँहरू पनि नजानु होला, बसेर नै सल्लाह गरौँ, बसेर नै सल्टाउँ भने हुनाले हामी केही अलिकति त्यो सल्टाउने प्रक्रियामा रहेछौँ।
गइ नहाल्नुहोस्। अब गण्डकी प्रदेशको समृद्धिका लागि गण्डकी प्रदेशले पहिचान गरेका के कुन कुन क्षेत्रहरू हुन् जसले गण्डकी प्रदेश आत्मनिर्भर भएर यो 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 यस्ता खालका कुराहरूमा चाहिँ भन्न अल्म नअल्म लिएर आफ्नो आत्मनिर्भर हिसाबले आफ्ना योजनाहरू कार्यान्वयन गर्न सकोस्? गण्डकी प्रदेशले पहिचान गरेका कुन कुन सेक्टरहरू हुन् जसले गण्डकी प्रदेशलाई समृद्ध बनाउन सक्छ?
अब हामीले विशेषतः यसमा दुईटा क्षेत्रलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ, एउटा पर्यटनको क्षेत्र, एउटा कृषिको क्षेत्र। पर्यटन चाहिँ हाम्रो लागि अति महत्त्वपूर्ण हो। तपाईँ हामी सबैलाई थाहा छ कि नेपाल आउने पर्यटक अथवा नेपाली हामीहरू नै पोखराभन्दा बाहिर बस्नेहरू बाहिर जानु पर्यो घुम्न भन्यो भने पहिलो रोजाइ हाम्रो पोखरा पर्छ होइन।
हो
अनि पोखरा आउने अहिले पछिल्लो क्रममा चाहिँ पोखरा सँगसँगै मुक्तिनाथ पुग्ने चलन चाहिँ व्यापक बढाएको छ।
हो
त्यो भए हुनाले हाम्रा त्यस्ता धेरै स्थलहरू छन् जसलाई प्रमोट गर्न सक्यौँ भने अहिलेको भन्दा बढी आम्दानी हामी प्रदेशमा गर्न सक्छौँ। पर्यटकीय गतिविधिलाई हामीले बढायौँ भने पर्यटन व्यवसाय बढ्दै जान्छ। व्यवसायहरू जति बढी हुन्छन् र लगानी जति बढ्छ राज्यले पनि रेभेन्यू जेनेरेट त्यसरी नै गर्छ। जब यहाँ लगानी हुन्छ, लगानीको प्रतिफल अनुसार हामीले पनि त ट्याक्स पाउने हो नि त, राजस्व आउने हो नि त।
हो
जति धेरै हामीले राजस्व उठाउन सक्छौँ त्यति हामीले विकास निर्माणमा खर्च गर्न सक्छौँ।
हो
त्यसले गर्दाखेरि पहिलो टार्गेट भनेको चाहिँ हामीले अब पर्यटनलाई लिएका छौँ। त्यसैले हामीले गण्डकी प्रदेशभित्रका पालिकाहरू र यो पोखरा महानगरपालिका सबै मिलेर चाहिँ गत वर्ष उहाँहरूकै रेकमेन्डेसनमा हो, यो वरिपरिको क्षेत्रको सबैको रेकमेन्डेसनमा चाहिँ प्रदेश सरकारले यो पोखरालाई चाहिँ नि पर्यटकीय राजधानी, नेपालको पर्यटकीय राजधानी भनेर हामीले घोषणा गऱ्यौँ। यसले चाहिँ नि एउटा ब्रान्डिङ गर्नु खोजेको हो हामीले कि यो टुरिज्म प्रमोसनको लागि एउटा ब्रान्डिङ। अब त्यसका लागि के के चाहिन्छ त? अब पूर्वाधार पनि चाहियो नि त। ती स्थलहरूलाई हामीले चाहिँ नि पर्यटक आउन सक्ने वातावरण, के जाने वातावरण पनि बनाउनु पर्यो। त्यसको लागि चाहिँ पालिकाहरूसँग सहकार्य गरेर, नगर महानगरपालिका अन्य पालिकाहरूसँग सहकार्य गरेर चाहिँ हामीले त्यस्ता स्थानहरूलाई प्रमोट गर्ने भनेर अहिले नै यसै वर्ष पनि हामीले 11वटा चाहिँ सेटेलाइट डेस्टिनेसन टुरिज्मको भनेर हामीले त्यसलाई प्रमोट गर्दैछौँ। त्यो भनेको के भन्दा पोखरा मात्रै होइन, पोखरा आउने 2 दिन बस्ला, 3 दिन बस्ला, त्योभन्दा बाहिर पनि चाहिँ नि गएर कम्तीमा पनि एक दिनमा फर्केर गएर त के खर्च गर्दैन। हामीले त अब कति लाख पर्यटक आएकोसँग मतलब भएन नि। अब त्यसरी हेर्नु भने राइट, अब चाहिँ हामीले पहिला पहिला भने 10 लाख पर्यटक भित्र आउने, 20 लाख पर्यटक, 20 लाख 10 लाख हाम्रो टार्गेट होइन।
कति खर्च गर्यो
कति अरब चाहिँ नि यहाँ खर्च भएर जान्छ त गण्डकी प्रदेशमा, कति खर्च भएर गयो त टुरिस्टहरूले। अब त्यताबाट चाहिँ हामीले हेर्नुपर्ने भयो हुनाले खर्च गर्नुको लागि धेरै दिन यहाँ अडाउनु पर्यो, अडाउनको लागि ती अडिने स्थलहरू हुनु पर्यो।
पर्यो।
त्यसैले हामीले गण्डकी प्रदेशभित्र चाहिँ हामीले 2-3 वटा सेक्टरहरू, एउटा चाहिँ हाम्रो प्राकृतिक सौन्दर्यताले यहाँ लोभिएर आउने पर्यटकहरू छँदैछन्। यो हाम्रो सहर तालै तालको हो, प्रदेश तालै तालको प्रदेश भए हुनाले ती तालहरूलाई पनि हामीले संरक्षण गर्नु पर्यो, त्यसको पनि प्रमोसन गर्नु पर्यो, त्यो छँदैछ। त्यसपछि नि साहसिक पर्यटकहरूको लागि पनि यो क्षेत्र हो, त्यसको लागि पनि हामीले चाहिँ नि कसरी प्रमोसन गर्ने भनेका छौँ, साहसिक खेलकुदको लागि पनि भनेका छौँ। त्यस्तै धार्मिक स्थलहरू पनि हाम्रा चाहिँ मुक्तिनाथदेखि लिएर मनकामनादेखि लिएर गोरखकालीदेखि लिएर चाहिँ बागलुङकाली धेरै यस्ता स्थलहरू छन्। तलपट्टि चाहिँ हाम्रो त्रिवेणी पनि छ, के अरे गजेन्द्र मोक्षधाम, यस्ता स्थलहरूलाई पनि प्रमोसन गरेर यो चाहिँ नि धार्मिक पर्यटकहरूलाई पनि हामीले चाहिँ नि बढावा दिनुपर्छ।
अन्नपूर्ण हिमालदेखि लिएर माछापुच्छ्रे हिमालदेखि लिएर फेवातालको आँगनसम्म आइपुग्दाखेरि अन्नपूर्ण माछापुच्छ्रेमा हिउँ घट्दैछ, माछापुच्छ्रेमा हिउँ नदेखिँदाको समस्या छ, फेवाताल सुई सुई सुक्दैछ हैन। यो यसरी जुन घटेर गइराखेको छ यसमा पनि यहाँहरूले चिन्ता लिनु पर्यो होला। फेवातालको अथवा गण्डकी प्रदेशमा रहेको तालको वरिपरि घर संरचना होटल बनाउन चिन्तितहरूको ध्यान के हो भने यो तालका कारणले मेरोमा ग्राहक आउँछन् र म बिजनेस गरौँला, तर त्यही घर बनाउन र त्यही इन्क्रोचमेन्टले गर्दा त्यो ताल धमाधम सुकिराखेको छ। त्यो चिन्ता नगर्ने हो र भोलि त्यो ताल नरहने अनि वरिपरिका घर मात्रै रहने अवस्था सिर्जना हुँदैछ 50 वर्ष पछाडि भन्ने प्रक्षेपण यही गण्डकी प्रदेश सरकारको टेबलमा छ, अध्ययन गरेर फाइल गरेर राखिएको छ। यसमा कसरी चासो चिन्तालाई सम्बोधन गर्ने होला?
यसमा ठिक हो तपाईँले, यसमा दुईवटा कुरा छ तपाईँले भन्नु, एउटा तालको कुरा छ, एउटा हिमालको कुरा छ।
हो
अब यो चाहिँ नि एक्लो तालको यो जसरी यसलाई अतिक्रमण भएको छ त्यो त हामीले रोक्ने कुराहरू हो।
हो
त्यसको सन्दर्भमा के भएको छ भन्नु होला भन्दाखेरि सर्वोच्चले एउटा आदेश जारी गरेको छ कि हाई फ्लडको अवस्थामा फेवातालमा जति पानी हुन्छ त्यो नै फेवातालको बाउन्ड्री हो भनेको छ उसले।
हो
र त्यो बाउन्ड्री तिमीहरूले पोइन्ट आउट गर र त्यो बाउन्ड्री पछिको 65 मिटर जमिन चाहिँ नि फेवातालको क्षेत्र हो र त्यो भित्र 31 सालभन्दा पहिला दर्ता भएकाहरूको लागि हकमा तिमीले मुआब्जा दिएर त्यो इभ्याकुएट गर, खाली गर र 31 सालपछि दर्ता भएको छ भने त्यो दूषित दर्ता हो, त्यो लिगल होइन, त्यसलाई चाहिँ नि तिमीले मुआब्जा पनि दिनु पर्दैन, तिमीले खाली गराऊ भनेर आदेश आएको छ।
हो
त्यो कार्यान्वयनको अवस्थाको लागि महानगरपालिकालाई पनि त्यो छ, सङ्घ सरकारलाई पनि छ, हामीलाई पनि छ, यसलाई चाहिँ यो कार्यान्वयन गर्न भनेर। त्यसको लागि हामीले के गरेछौँ भने गत वर्ष नै मेरो अध्यक्षतामा एउटा हाई लेभल कमिटी बनाएको छ यहाँ। त्यो चाहिँ त्यो फैसला सहज कार्यान्वयनको लागि सहजीकरण गर्ने कमिटी भनेर भनेको छ। कार्यान्वयनको पाटो एउटा छ, कसरी गर्ने त फैसला कार्यान्वयन भन्ने सहजीकरण कमिटी चाहिँ नि मेरै अध्यक्षतामा बनेको छ।
सहजीकरण।
त्यसमा पोखरा महानगरपालिका र हामीले सहकार्य पनि गरिरहेका छौँ।
धेरै कुराहरू पर्यटनमा प्रदेश सरकारबाट देखिने गरी अथवा नबुझ्ने बुझिने गरी सहयोग र साथ भइरहेको अवस्था छ। पूर्वाधारको कुरा मुख्यमन्त्रीज्यूले धेरै कुराहरू यति पुल बन्यो, यति सडक बन्यो भन्नुभयो। मैले रिक्वेस्ट गर्छु उहाँलाई, पूर्वाधारले मात्रै पुग्दैन, प्रवर्धनतर्फ पूर्वाधारको साथसाथै हामीले प्रवर्धन पनि गर्न सकियो भने इन्टरनेसनल प्रवर्धन अथवा राष्ट्रिय हामीले चाहिँ देशभित्रै भए पनि हामीले चाहिँ कार्यक्रम गर्न सक्यो भने।
यहाँलाई एउटा प्रश्न चाहिँ सोधिहाल्छु, अनि यो फेवाताल बचाउन, जे हेर्न आउँछन् त्यो बचाउन चाहिँ तपाईँहरूको योगदान के हो?
खालि इन्क्रोचमेन्ट गरेर वरिपरि होटल बनाइदिएर त्यसलाई सुकाउने कि त्यो हेर्न आउने चिजलाई बचाएर पनि राख्ने, के हो त्यो चाहिँ तरिका?
वास्तवमा फेवातालप्रति हामी व्यवसायीहरू जिम्मेवार
फेवाताल मात्र सिङ्गो धेरै, यो त लेखै लेख्छ नि यहाँ त।
होइन। हामी अहिले प्रश्न फेवाताल भनेर यहाँले भन्नुभयो, त्यो भएर मैले फेवाताल मात्रै जोड्न खोजेँ। हामी तालहरूप्रति चाहिँ हामी जिम्मेवार हुनुपर्छ, व्यवसाय मात्रै होइन, हामी प्रकृतिप्रति पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरामा व्यवसायीहरू चाहिँ जिम्मेवार हुनुहुन्छ र छौँ पनि। भुलवश महानगरपालिकाको प्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ, हामी जनता अथवा यहाँका स्थानीयवासीहरू यहाँ छौँ। वास्तवमा गल्ती दुई पक्षबाटै भयो। हिजो हामीले चाहिँ एक तलाकोमा अर्को कुरा पनि यही लेक साइडको वरिपरिकै कुरा गर्न चाहन्छु। 65 मिटरमा घर बनाउन पाइँदैन, हामी सबैलाई थाहा छ।
हो,
तर हामीलाई चाहिँ हामी कस्तो भयो भने जे चिज अरूले गर्न, जे चिज गर्न मिल्दैन भनिन्छ त्यो गरियो भने ठुलो बनिन्छ भन्ने हाम्रो सोच छ।
पोखरा र त्यसमा पनि गण्डकी प्रदेशमा चाहिँ तपाईँको चाहिँ 138वटा हामीसँग हिमाल छन् र त्यो 138वटा हिमाललाई चाहिँ हामीले संसारभरि प्रबन्धन गर्न सक्यौँ भने मलाई लाग्छ हामीले हिमाल चढ्ने पर्यटकहरू धेरैभन्दा धेरै भित्राउन सक्ने सम्भावना छ।
अन्नपूर्णको हिमालको हिउँ, माछापुच्छ्रे हिमालको हिउँदेखि लिएर फेवातालको पानीसम्म बचेन भने कोही आउनेवाला छैन यहाँ।
हो, छैन।
तपाईँहरूको योगदान के छ त्यो बचाउनको लागि?
हामीले चाहिँ हाम्रो तर्फबाट हामीले योगदान गरिराखेकै छौँ। जस्तै फेवातालको कुरा आयो, हिमाल तपाईँको चाहिँ कालो भइसक्यो भन्ने कुराहरू आइसकेको छ होइन। हामीले चाहिँ नि हाम्रो तर्फबाट ताल सफाइका कुरा किन नहोस् होइन, तपाईँको चाहिँ नि हिमाल चढ्दाखेरि अथवा ट्रेकिङ रुटमा ट्रेकिङ जाँदाखेरि सरसफाइ गर्ने कुराहरूदेखि किन नहोस् होइन, यी कुराहरू हाम्रो व्यवसायको तर्फबाट हामी लागिराखेकै छौँ र हामी लाग्ने नै छौँ। र यो चाहिँ यसलाई बचाउनुपर्छ र यो बच्यो भने नै हाम्रो पर्यटन बच्ने हो।
मुख्यमन्त्रीज्यूले चाहिँ समृद्धिको के हो पाटाहरू भन्दा टुरिज्म पछाडि चाहिँ कृषिको कुरा गर्नुभएको थियो। मैले अलिकति कृषि सम्बन्धी कुरा गर्न चाहेँ, तर यहाँ हामीसँग चाहिँ डाक्टर निरञ्जन कोइराला हुनुहुन्छ, जसले जडीबुटीलाई राम्रोसँग अध्ययन अध्यापन गरिराख्नु भएको छ। यहाँको बुझाइमा प्रदेश सरकारले लिइरहेका जडीबुटीदेखि लिएर कृषि संरक्षणको कुरा र अनि कृषिलाई म पहिलो दोस्रो प्राथमिकता राखेर समृद्धिको एउटा आधार पाटो बनाउने जुन कुरा गर्नुभएको छ, त्यसमा प्रदेश सरकारबाट भइरहेको काम कस्तो पाउनुहुन्छ?
समयमा नै कृषकहरूलाई हामीले उचित वातावरण नबनाउँदाखेरि, उचित जैविक मलहरू प्रदान नगर्दाखेरि, उचित बिउहरू प्रदान नगर्दाखेरि र उचित अनुदानहरू अथवा चाहिँ लोनका कुराहरूदेखि लिएर विभिन्न वातावरणहरू सिर्जना नगर्दाखेरि कृषकहरू दाजुभाइहरू चाहिँ दिन प्रतिदिन किसानी पेसा छोडेर फेरि वैदेशिक पलायन हुनु परिरहेको छ। गण्डकी प्रदेश विशेष गरेर पर्यटकीय प्रदेश पनि रहेको छ र यसमा पर्यटकका साथसाथै यसमा हरित अर्थतन्त्रको पनि सम्भावना बोकेको एउटा प्रदेश रहेको छ, जसमा चाहिँ जैविक ऊर्जा पनि एउटा मुख्य रहेको छ, जडीबुटी पनि अर्को पाटो रहेको छ, जहाँ हाम्रो प्रदेशमा चाहिँ विभिन्न जात जातिका चाहिँ प्रजातिका चाहिँ जडीबुटीहरू रहेका छन्। त्यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्दछ। हामीले पहिचान गरेर उद्योगको रूपमा, कल कारखानाको रूपमा हामीले स्थापना गरेर हाम्रो जडीबुटी स्थानीय किसान दाजुभाइहरूलाई पनि एउटा रोजगारीको सिर्जना हुने थियो र हामीहरूले हाम्रो जडीबुटीहरूलाई घाँसपातको रूपमा, स्याउलाको रूपमा गाई भैँसीलाई मात्रै खुवाउन पर्ने स्थिति हुन्थेन। यसलाई औषधिको रूपमा हामीले चाहिँ प्रयोग गरेर हामीले व्यापारीकरण गर्न सकिन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब गण्डकी प्रदेश मुख्यमन्त्रीज्यू यही हुनुहुन्छ, मैले अनुरोध गर्न चाहन्छु कि गाउँ गाउँमा वैज्ञानिक पुग्न सक्ने एउटा वातावरण बनोस्, सिर्जना होस् भन्ने मेरो यही धारणा रहेको छ, चाहना रहेको छ। धन्यवाद।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ निर्देशक हामीसँग हुनुहुन्छ। मैले यहाँसँग जान्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा दुर्घटनामा नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री र पोखरा महानगरपालिकाका मेयर पर्नुभयो होइन। त्यतिखेर के कुरा उठ्यो भने यत्रो धेरै मान्छेको टर्नओभर हुने यत्रो हब ठाउँमा एउटा जलनको, अब अहिले भन्दाखेरि उहाँहरू उपचारको क्रममा हुन्छ, तर त्यो चाहिँ सामान्य किसिमको भएको हुनाले उहाँहरू चाँडै रिकभरीमा आइराख्नुभयो। सामान्य किसिमको उपचार गर्ने अवस्था पनि नहुँदाखेरि चाहिँ पोखराबाट काठमाडौँ उड्नु पर्यो भन्ने सम्मको कुरा आयो नि। त्यो हेरिरहँदाखेरि यहाँको सरकारलाई, मुख्यमन्त्रीज्यूलाई के सुझाव रहन्छ? स्वास्थ्यको दृष्टिकोणले प्रदेश सरकारले लिएको नीति कस्तो छ, योजना कस्तो छ, कार्यक्रम कस्तो छ, गर्नुपर्ने चाहिँ के हो?
अब अस्तिको कुरालाई भन्दाखेरि साँच्चै हो, हामी छौँ त त्यहाँ। हेर्नु, हाम्रो बर्न आइसियु चाहिँ सबभन्दा राम्रो छ, एसी छ, सबै छ। यो अहिले होइन, 1988मा डक्टर ब्रुस आउँदाखेरि बनाएको थियो। 93मा मैले मेरै क्यारियर सुरु गरेको त्यहाँ। अहिले पनि अब त्यहाँ प्लास्टिक सर्जन हुनुहुन्छ, अहिले पनि छ होइन। अस्ति पनि म त्यहीँ थिएँ। मैले ल है अब मेयर र के अरे हाम्रो अर्थमन्त्री चाहिँ यस्तो हुनुहुन्छ, त्यहाँ आउनुहुन्छ, रेडी हो। उहाँहरू रेडी पनि हुनुहुन्थ्यो, तर उहाँहरू त्यहाँ गइदिनु भएन। त्यसले गर्दाखेरि अब होइन, अनि बाहिरबाट त थाहा थिएन, रिफर गरिदिनु भयो हो, हामी कहाँ आएको भए we are ready. अहिले पनि त्यहाँ 5 बेड छ र 2टा बेड अझ के अरे क्याबिन पनि छ कि, अर्को हाम्रो छुट्टै आइसियु पनि छ। त्यही हामी सबै व्यवस्थापन गरिरहेको हो। अब अर्को ठाउँमा गइदिनु भयो, उहाँले रिफर गरिदिनु भयो। हामी कहाँ आएको भएदेखि त्यो म्यानेज हुन्थ्यो। त्यही अझ म अझ पनि भन्छु, पोखरामा उपचार नहुने केही पनि छैन। हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई गाह्रो कहाँ भिड हामीलाई गाह्रो भएको छ कि होइन। मैले सुरुमै पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदा र हाम्रो नरदेवी पुन चाहिँ सामाजिक विकास मन्त्री हुँदाखेरि यसलाई 1000 बेडको बनाऊ, यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई 1000 बेडको बनाऊ, 1000 बेड बनाएपछि सबैलाई अलिकति विस्तृत गरौँ, त्यसपछि चाहिँ बल्ल हामी चाहिँ अलि अगाडि बढ्न सक्छौँ। नत्र 500 बेडको हस्पिटलले 30 लाख पपुलेसनलाई त हेर्न सक्दैन नि त। त्यो न मुख्यमन्त्रीहरूले कुरा सुनिदिनु भयो, न स्वास्थ्य मन्त्रीहरूले कुरा सुनिदिनु भयो। यसलाई अगाडि बढाउन सकिन्छ, मजासँग सकिन्छ। त्यसलाई एक्सपान्ड गरेर अगाडि बढाउँ भन्नुभयो भने हुन्छ। त्यो एक्सपान्ड नगरिकन चाहिँ त्यही लिमिटेसनमा गऱ्यो भनेदेखि ऊ एक महिना चामलले चाहिँ 100 जनालाई खुवायो भने जस्तै हो, त्यो हुन सक्दैन।
ओके,
यसलाई कसरी एक्सपान्ड गर्ने भनेको यहाँहरूले भनिदिनु भयो भनेदेखि यहाँहरूले चाहिँ पाइला अगाडि बढाइदिनु भने we are ready. यो नहुने भन्ने होइन, राम्रैसँग स्वास्थ्यको हब बन्छ।
हामीमा आज प्रदेश रजिस्ट्रार पनि हुन्छ, प्रेस रजिस्ट्रार होइन, यहाँहरूले हेर्दाखेरि चाहिँ के देखिन्छ? जस्तै सरकारले, प्रदेश सरकारले गरिरहेका कामहरूको कुरा अथवा चाहिँ यहाँको प्रदेश सरकारले लिएका समृद्धिका योजनाहरूलाई प्रचार प्रसारमा ल्याउनेदेखिको कुरामा सञ्चार माध्यमको भूमिकालाई लिएर पनि यहाँले भन्न सक्नु, केही प्रदेश सरकारलाई सुझाव पनि आउन सक्ने भयो।
हरेक मन्त्रालयले, हरेक संरचनाले स्थानीय तहदेखि प्रदेश तहसम्म अब के जरुरी छ भने नागरिकलाई सङ्घीयताका बारे पढाउन जरुरी छ। हामी डिजिटल एरामा आयौँ। हरेक स्क्रोल गर्दाखेरि फेसबुकमा आएका समाचारहरूलाई नागरिकले आधिकारिक मानिदिएको छ। अब मिसइन्फर्मेसन फैले होइन, दैनिक रूपमा हामी डिसइन्फर्मेसनका शिकार बनिरहेका छौँ। तसर्थ अब सरकारले यो विषयमा चाहिँ ध्यान दिन जरुरी छ। जबसम्म नागरिक बुझ्दैनन् यी बहसहरू चलाइरहनुपर्छ। जनप्रतिनिधिसँग नागरिक भेट्न चाहन्छन् कि अरू धेरै अपेक्षा छैन।
ओके
यो नकारात्मकता किन बढेको भने जनप्रतिनिधिहरू यस्तो ठाउँमा बस्न थाले कि उनीहरूलाई भेट्नलाई पनि 2-3 चरण पार गरेर जानुपर्ने। म त पोखरा महानगरपालिकाको नागरिक हुँ। पोखरा महानगरपालिकामा पुग्दा नागरिकले सहज रूपमा त्यहाँ गएर आफ्नो जनताले जिताएको प्रतिनिधिलाई भेट्न चाहन्छन्। त्यस्तै गरी अन्य ठाउँमा पनि यस्तो हुन्छ। जब चाहिँ नि नागरिकका कुराहरू सहज रूपमा सुन्दैनन् नि त्यसपछि नेगेटिभिटी बढ्छ। जस्तै मानव गण्डकी प्रदेश सरकारमा अहिले मान्य मुख्यमन्त्रीज्यूलाई भेट्न आउनु पऱ्यो भने जनतालाई के अप्ठ्यारो छैन, आउनुहुन्छ। हरेक समस्या भएका व्यक्तिहरू हामी देखिरहेका छौँ। भनेको के हो भने अब यो सुन्दर पक्षमा चाहिँ नागरिकहरूले आफ्ना जनप्रतिनिधिलाई चाहिँ भेट्न पाउने अवस्था सिर्जना हुनु पर्यो, आफ्ना दुःखहरू राख्न पाउने सिर्जना हुनु पर्यो।
ओके, हस् हस्। यहाँ हामीसँग चाहिँ प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाजी हुनुहुन्छ। जस्तै अहिले तमाम सुझावहरू आइराखेको छ, मुख्यमन्त्रीज्यूले भनिराख्नु भएको छ, गण्डकी प्रदेशमा अहिले दोस्रो पञ्चवर्षीय योजना सञ्चालनमा छ। पहिलो पञ्चवर्षीय योजनाले तर्जुमा गरेका धेरै योजनाहरू पुरा हुन सकेनन्, होइन, लक्ष्य भेट्टाउनै सकिएन, गाह्रो भयो भने समस्या कहाँनिर छ जसलाई चिरेर हामी अबको योजना निर्माण गर्दा अब आगामी दिनमा चाहिँ हामीले आवश्यकता अनुसारको योजना निर्माण गर्ने, जुन पुरा गर्न पनि सकियोस्, बजेट विनियोजन पनि गर्न सकियोस् र लक्ष्य पनि भेट्टाउन सकियोस्।
दोस्रो पञ्चवर्षीय योजनामा पहिलो पञ्चवर्षीय योजनामा जस्तो एकदमै ठुल्ठुला चाहिँ प्रोजेक्टहरूको परिकल्पना हामीले गरेका छैनौँ, जुन प्रदेशले आफ्नो चाहिँ क्षमता अनुसार लगानी गर्न सक्दैन। अब हामीले सँगसँग स्रोत मागेर गर्ने योजना अथवा चाहिँ सँगसँग चाहिँ पचासौँ अरब रुपियाँ मागेर गर्ने योजना जस्ता योजनाहरू चाहिँ हामीले नबुनिकन प्रदेशको चाहिँ अर्थतन्त्रको चाहिँ जुन एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा आजको भोलि गुणात्मक रूपमा चाहिँ ठुलो भइहाल्ने अवस्था पनि छैन। केही कुराहरू सरकारी लगानीमा हुन्छ, केही कुराहरू सरकारले गर्छ, केही प्राइभेट सेक्टरले गर्छ, केही कुरा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा हुन्छ, केही सङ्घ र प्रदेशको हुन्छ, केही प्रदेश र स्थानीय तहको साझेदारीमा हुन्छ। हामीले त्यही साझेदारीको मोडल चाहिँ विकास गरेर चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लैराखेका छौँ र अझ यसलाई चाहिँ आवश्यकता अनुसार हामी अगाडि बढाउँछौँ। यसको लागि हामीले अहिले यो प्रोग्राम इम्प्लिमेन्टेसन यसमा 3 वर्षको इन्डिकेटर्सहरू राखिएको छ। यो योजना सुरु हुने वर्ष, मिड र अन्तिम वर्षको, अब हामीले बाँकी 2 वर्षको पनि इन्डिकेटरहरू अहिले हामीले तय गरिराखेका छौँ र त्यसमा रहेर हरेक वर्ष हामी कुन प्रोजेक्टलाई चाहिँ प्रायोरिटाइज गर्ने भनेर चाहिँ समुन्नतिको खाका चाहिँ हामीले तयार हुँदैछ र यो वर्ष तयार भइसकेपछि पहिलो वर्षको इम्प्लिमेन्टेसनको फेजमा गयो र दोस्रो वर्ष र चौथो वर्षको पनि त्यसलाई राखेर त्यही अनुसार चाहिँ बजेट प्रक्षेपण गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र हामीले एकदमै ठुलो लगानी गर्नुपर्ने चाहिँ योजनाहरू पनि यहाँ केही एक दुईवटा योजनाहरू छन् जसको लागि हामीले निजी क्षेत्रसँग सहकार्य गर्ने भनेर प्रस्तावित गरेका छौँ, जुन केही योजना पहिलो पञ्चवर्षीय योजना पनि थियो।
हामी अब यो दोस्रो पञ्चवर्षीय योजना सकिँदै गर्दाखेरि लक्ष्य भेट्टाउने कुरामा कति प्रतिशतमा भन्यो भने हामी कुन अवस्थामा हुन्छौँ होला?
हामीले फर्स्ट डिभिजन प्राप्त गर्छौँ। म यो कुरामा चाहिँ ढुक्क छु।
मुख्यमन्त्री, अब अलिकति अघि हामीले आम्दानीको कुरा गरिसक्यौँ र खर्चको कुरा पनि अघि अलिकति गरेका थियौँ। जस्तै खर्च यसपालिको बजेट 32 अर्ब 97 करोडको छ। माघ मसान्तसम्मको खर्च प्रतिशतमा चालुमा 26.63% र पुँजीगतमा 21.29% देखिएको छ, जुन आर्थिक वर्षको 7 महिनामा खर्च हो र यसलाई कम खर्च भन्नुपर्छ होला। बाँकी 70-80% खर्च चाहिँ अब बाँकी 5 महिनामा गर्ने खालको स्थिति देखिन्छ, साँच्चै खर्च गरेर जाने हो भने। यो असमानताले साँच्चै फेरि गएर आर्थिक वर्षको अन्तमा के अरे विकास बजेटहरू चाहिँ छुट्याउने अनि कामको क्वालिटी नहुने अवस्थाबाट जुन विगत वर्षौँदेखि आवधिक योजना सुरु भएदेखि अहिलेसम्म पुँजी के अरे बजेट निर्माणदेखि अहिलेसम्म हामी जुन सङ्घ सरकारदेखि फँसिरहेका छौँ, त्यसैमा यो प्रदेश सरकार पनि फस्ने। यसलाई कसरी चिरेर टाइमली बजेट अलोकेसन, टाइमली खर्च, टाइमली क्वालिटी काम कसरी गर्न सकिन्छ?
एउटा कुरा त हाम्रो अलिकति काम गर्ने शैलीलाई परिवर्तन त गर्नै पर्ने छ, अलि ढिला सुस्ती त हामीमा छँदैछ। अर्को कुरो हाम्रो चाहिँ नि यो कानुनी झन्झटहरू यो पनि अलिकति छ, त्यसलाई पनि हामीले कसरी सहजीकरण गर्ने भन्ने कुरो पनि छ। अर्को हाम्रो यो खरिद ऐन जुन छ त्यो पनि अलिकति विकास निर्माणको काममा खर्च गर्नमा अलिकति ट्रेडिसनल छ, त्यसलाई पनि हामीले चेन्ज गर्नुपर्ने आवश्यकता छ पनि छ। तथापि पनि के हो भन्नु होला भन्दाखेरि यतिखेर लगभग हुने यस्तै नै हो। जस्तो अहिलेसम्म के हुन्छ त भन्दाखेरि कुनै पनि कामको ठेक्का लाग्ने समय सकियो, अब लगभग अब ठेक्का लागेर काम धमाधम हुँदैछन्।
हो,
अब क्रमशः के गर्छन् भन्दाखेरि काम भइसकेपछिको काम हुँदै जाने त्यो अनुसारको चाहिँ भुक्तानी लिँदै जाने क्रम सुरु हुन्छ। अनि जब चैत वैशाख हुँदै जान्छ तब कामको प्रतिशत पनि बढी हुँदै जान्छ।
बढ्दै
अहिलेसम्म त एक किसिमले हेर्ने हो भने भुक्तानीको प्रतिशत त धेरै लो हो नि त।
हो,
अब एकदमै हाई, अब ऱ्यापिडली जान्छ, किन भन्दा काम सकिँदै गएको हुन्छ। अहिलेसम्म ठेक्का लगाउने प्रक्रिया, EIA गर्ने प्रक्रिया, त्यो चाहिँ सबैले गर्दाखेरि कामको त सुरुवातै 52 6-7 महिना त यसै जान्छ। अनि हामीलाई के लाग्छ भने 6-7 महिनामा जब 26% हुन्छ, अनि वात्तै कसरी हुन्छ यो सबै असारे बजेट भन्छौँ नि हामी, त्यो पनि होइन।
हो हो हो।
अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि असारमा त अहिले खर्च गर्नै पाइँदैन पहिलाको जस्तो। अहिले चाहिँ नि कति हामी जेठ मसान जेठ 15 पछि होला, जेठ 15 पछि त हामीले कुनै पनि यो ठेक्कापट्टा अथवा चाहिँ यो गरेर दिनै पाइँदैन, त्यो कानुनी व्यवस्थै छ। अन्तिम महिनामा त हामीले गर्नै पाउँदैनौँ। तर के हुन्छ, कामको भुक्तानी चाहिँ त रोकिँदैन, काम त भइरहेको हुन्छ नि त, कन्टिन्यू गएको अनगोइङ प्रोजेक्टको त भुक्तानी त भइरहेको हुन्छ। त्यसले गर्दाखेरि एकैचोटि त्यो लास्टमा गएर भुक्तानी हुन्छ। अनि हामीले के भन्छौँ भन्दाखेरि ल यो त सबै चाहिँ असारमा गएर भन्ने, त्यो मात्रै पनि होइन।
होइन, जस्तै प्रदेश सरकारले पहिलो पञ्चवर्षीय योजनामा गौरवका आयोजनाको रूपमा 23वटा आयोजना अगाडि सार्यो, जसमध्ये 3वटा आयोजनामा काम भइरहेको छ भने 15वटा आयोजना कार्यान्वयन गएन, 5वटा आयोजनाको फाटोफुट्टो काम भएर नि प्रभावकारी हुन सकेको छैन। स्रोत सुनिश्चित नभइकन भएको कारणले हो कि के कारण हो जसले गर्दा प्रदेश सरकारले पहिचान गरेर यस्तो समस्या आउन दिनु भएन र प्रदेश सरकारले साँच्चै गौरव ठानेको आयोजना समयमा सकिनु पर्यो?
सुरुमा जब प्रदेश सरकारहरू बने र प्रदेश के अरे मैले काम गर्न थाल्यो, एम्बिसियस भएकै हो, हुनु पनि पर्थ्यो त्यो बेलामा। अहिलेको सिचुएसन होला भन्ने त कसैले सोच्दा पनि सोचेन। पावर डेलिगेसनको कुरादेखि लिएर वित्तीय सङ्घीयतामा आउँदा पनि यो यस्तो किसिमको अवस्था रहिरहला भनेर त होला भनेर त कसैले कल्पना गरेको थिएन त्यतिखेर त।
हो,
त्यस कारण अलि एम्बिसियस हुनुभएकै हो। अहिले हामीले दोस्रो पञ्चवर्षीय योजना आउँदाखेरि यो हामीले पहिचान गरेका राष्ट्र प्रदेश गौरवका आयोजनाहरू अथवा चाहिँ नि परिवर्तनकारी आयोजनाहरू यी कति सम्भव छन्, हामीले बनाउन गर्न सम्भव छ कि छैन भनेर चाहिँ रिथिङ्क गर्नुपर्छ भनेर हामीले रिथिङ्क पनि गऱ्यौँ र केही आयोजनाहरूलाई चाहिँ हामीले त्यसबाट हामीले बाहिर पनि लिएर आउने कोसिस पनि गरिरहेका छौँ।
ओके,
जुन सक्छौँ त्यो मात्रै गर्नु पऱ्यो। अब लेखेर मात्रै त भएन, लेखेर अनुसार त गर्नु पर्ने पऱ्यो।
हो
लेखेर मात्रै किन भएन भने तपाईँहरू जस्ताले त अब समय हाल्नुहुन्छ, लेखेका थिइस् के गरिस् भनेर पब्लिकले त क्वेसन गरिहाल्छ, लेखेर त बसेका थिइस् के गरिस्, भाषण त गरिरहन्छस्, गरिस् चाहिँ के भन्छ नि त।
हो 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 हो।
त्यो जति सकिन्छ त्यति गर्नुपर्छ भन्ने हो मेरो।
होइन, लेख्नेमा अलिकति तपाईँले लेख्ने कुरा भनिहाल्नु कि लेख्ने बडा रमाइलो छ कि मैले सेयर गरिहालौँ जस्तो लाग्यो। जस्तै यहाँ तपाईँहरूले दिनुभएको नाराहरू होइन, कृषि उत्पादनमा प्रोत्साहन गर्न बिमा प्रिमियममा सहुलियत होइन, त्यो पाएका छन् कि छैनन् किसानले। प्रदेश सरकारको साझेदारी बाँझो र अन्न खेतबारी, साँच्चै खेतबारी बाँझै छन् अहिले पनि हेर्दा। कृषिसँग विज्ञ भनेर त पुर्याउन सक्नु भएको छ कि छैन। माटो मोबाइल माटो अस्पताल कति सञ्चालनमा छन् तपाईँहरूको नारा। यातायात नभएको ठाउँमा सामान र उत्पादन ओसार पसार गर्न ग्राभिटी रोपवे कति बन्दैछन् ती। एक निर्वाचन क्षेत्र एक प्रविधि मैत्री स्मार्ट कृषि फर्म कति छन्। एक वडा एक उत्पादन भनिएको छ कति छन्। बाँदरबाट बाली जोगाउन कृषि हेरालोको व्यवस्था राख्यो कि राखेन ती हेरालाहरू। एक सामुदायिक वन एक पोखरी, राउन्ड फेवा भ्यू फेवा उद्यमी बनाऊ, स्वदेशमै केही गरौँ, पूर्ण स्वास्थ्यगत संस्थागत सुत्केरी युक्त प्रदेश, उत्पादनसँग युवा, भगत सर्वजित दलित उद्यमी कार्यक्रम भनिएको छ। अब अर्को एक अघि यहाँले भन्दै हुन्थ्यो एक घर एक धारा भनेको छ। अब यसमा पछाडि हामीले चाहिँ जोडेर छौँ के प्रदेश सरकारको नारा एक घर एक धारा, हामीले जोडेको चाहिँ सबै घरमा कहिले पुग्ला धारा होइन। स्थिति भनेको नाराको कुरा ठ्याक्क ल्याउँदाखेरि नारा राख्न सजिलो, आकर्षक हुन्छ, पुरा कसरी गर्ने?
अघि नै मैले त तपाईँ ठिकै हो, ठिक हो। त्यसैले त मैले भने कि अब गर्न नसक्ने नारै नराखौँ। अब मैले भने नि त सुरुमै कि गर्न नसक्ने नारा, तपाईँले भनेको मध्ये चाहिँ हामीले लिएको योजना धेरै चाहिँ कार्यान्वयन चरणमा पनि छन्। र सबैभन्दा ठुलो अहिले चिन्ता र हामीले दोस्रो पञ्चवर्षीय योजना बनाउँदै गर्दाखेरि पनि मैले हाम्रो योजनामा काम गर्ने साथीहरूलाई भने पनि पहिलो प्राथमिकता त हाम्रो यो अहिले मैले भने हाम्रो प्राथमिकता क्षेत्रको तोकेको त छँदैछ, तर यो जुन माइग्रेसन छ र अहिले चाहिँ घरहरू रित्ता हुने, जमिनहरू बाँझो हुने छ, त्यसलाई चाहिँ रोक्न सक्ने अवस्था चाहिँ कसरी सिर्जना गर्ने, त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ है अब पहिलो चरणमा भनेर हामीले भने पनि छौँ।
अब यससँगै जोडिएको मुख्यमन्त्रीज्यू, जस्तै महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हेरौँ, त्यसले बेरुजु देखाउँछ कि 2081मा जारी गरेको आर्थिक वर्ष 79-80 को लेखा परीक्षण प्रतिवेदनमा 80 करोड 16 लाख रुपियाँ बेरुजु देखायो। त्यसमध्ये 24 करोड 50 लाख असुल गर्नुपर्ने भनेर लेखिएको छ। अनियमित भएको भनेर 22 करोड 86 लाख, प्रमाण कागजात पेश गर्नुपर्ने 20 करोड 32 लाख। बेरुजु कति फर्च्युट हुन सक्यो अथवा हामीले अब आगामी दिनमा यसबाट के सिक्दैछौँ?
अब यो तपाईँ चार पाँचवटा क्वेसन एकैचोटि भयो हुनाले अलिकति कता जवाब दिने भन्ने भयो है। अब अन्तिमको चाहिँ जवाब दिनु पऱ्यो पहिला।
ओके,
यस्तै समस्या भयो। फेरि एउटा कुरा तपाईँले के बुझिदिनु पर्यो, त्यो अनियमितता भएको भन्ने जुन बेरुजु छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ खासै त्यसलाई फ्रडै हो त्यो चाहिँ है।
ओके,
तर कागजपत्र साधारण कुरा हुँदो रहेछ क्या, मिलाउनु पर्ने साधारण कुरा, त्यो अडिट गर्ने आयो भने कागज देखाउनु नसकेका कारणले गर्दाखेरि चाहिँ बेरुजु भएको छ एउटा।
हो, त्यो मिलाउनु पर्ने। अनि यो प्रदेश सरकारले असुल गर्नुपर्ने 24 करोड 50 लाख चाहिँ
अब त्यो पनि छ। अब यसमा अलिकति अर्को बेरोजगारी के छ, अहिले चाहिँ हाम्रो डाक्टर साहबले के भन्नुभयो भन्दाखेरि 1000 बेडको अस्पताल बनाउनु पऱ्यो, मैले सुरुदेखि मुख्यमन्त्रीहरूलाई कराएको छु भनेर।
हो
यहाँ समस्या के छ भन्दाखेरि कतिपय यस्ता बेरोजु छन्, मैले सङ्घीय सरकारका संरचनाहरूलाई दिएको पैसाका कारणले त्यहाँ बेरोजी भएको छ। किन भएको छ भन्दाखेरि तेरो अधिकार क्षेत्रभन्दा बाहिर गएर किन पैसा खर्च गरेको यो भएको छ त, बिल्डिङ बनेको पनि छ। जस्तो अहिले मैले चाहिँ नि कोरोला नाकामा एउटा चाहिँ सेल्टर हाउस भनेर बनाएको हो खास, त्यो कोरोला नाका जुन छ त्यो अहिले सङ्घ सरकारले लिएर आएर के गरेको छ भने इमिग्रेसन अफिस हालेको छ, राखेको छ, त्यहाँ कुनै पनि संरचना नभएको कारणले गर्दाखेरि। त्यो खास मैले बनाएको बिओपीको लागि हो, जो चाहिँ गस्ती जान्छ नि पुलिसहरू। गत वर्ष म चाहिँ नि कोरोला नाका पुग्दाखेरि एकदम हावाहुरी चल्यो, पानी आयो, हामी त आफ्नो गाडीमा गएर बस्यौँ। अब त्यो बिओपीको गस्ती गर्ने पुलिस त्यो हावाहुरी र पानी आएको बेला कहाँ जान्छ त, एउटा पनि जहाँ संरचना छैन। तर त्यो बिओपीको लागि मैले दिन सक्दिनँ, मैले बनाउन सक्दिनँ, तिनको लागि बिओपीको लागि भनेर दियो भने बेरुजु हुन्छ।
दियो भने बेरोजु हुन्छ।
अनि मैले के भने भन्दाखेरि आपतकालीन के अरे सेल्टर हाउस, आपतकालीन के आश्रयस्थल, किन आपतकालीन आश्रयस्थल त मैले मेरो टेरिटोरी बनाउनु पाएँ नि त भनेर त्यसरी बनाएको, जो अहिले सङ्घ सरकारको इमिग्रेसन अफिस पनि छ। मैले कहाँ तपाईँलाई जोड्न खोजेको हो भन्दाखेरि कतिपय यस्ता छन् हामीले बनाएको छौँ, जस्तो प्रहरीको लागि अहिले बनाएको छौँ, है यो वर्ष पनि 22 करोडभन्दा बढ्ता हामीले किन बनाइरहेका छौँ त्यो संरचना भने प्रहरी अस्पताल हामीले बनाइरहेका छौँ, प्रहरीको चाहिँ नि त्यो ट्रेनिङ हल के ट्रेनिङ सेन्टर त्यो हामीले बनाइरहेका छौँ। त्यो अहिले भन्यो भने त्यसलाई पनि बेरुजी लेख्न सक्ने अवस्था छ, किनभने हाम्रो संरचना होइन त्यो। तर कुनै दिन छिटोभन्दा छिटो हामी कहाँ त्यो पुलिस आउँछ र हामीले यी कुराहरू चाहिँ पूर्वाधारको रूपमा हामीले बनाइरहनुपर्छ भनेर बनाइरहेका त छौँ नि त।
त्यही त, अब जस्तै भनौँ न, बेरुजुलाई हामीले अब सिधै भ्रष्टाचार भनेर भन्न खोजेको त होइन, भन्न पनि खोजेको होइन, तर प्रस्थान बिन्दु चाहिँ त्यही होला के, जस्तै कागज मिलाउनु पर्ने, के मिलाउनु पर्ने गरी गरिकन
मैले तपाईँलाई के भन्न मिल्दैन होइन तपाईँलाई हो। यसको लागि चाहिँ नि ल तपाईँले भनेको ठिकै हो, यसको लागि चाहिँ नि कसरी यस्ता कुराहरू कागज मिलाउने कुराहरू नजानेर भइरहेका कुराहरू कतिपय त जानेर नजानेर जानी जानी पनि भएको छ, म भएको छैन भन्दिनँ, नजानेर भएको कुराहरू छ।
हो।
त्यसको हकमा चाहिँ नि हामीले प्रदेश सरकारकै तर्फबाट पनि यो महालेखा परीक्षकलाई के भन्छ त्यो अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिनिधिहरूलाई लिएर आएर चाहिँ हामीले हाम्रो कर्मचारीलाई ट्रेनिङ गराइरहेका छौँ। समग्रमा चाहिँ हामीले यो फिल्डलाई पनि काम गरिरहेको अवस्था चाहिँ छ छौँ।
हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। केही व्यक्तिहरूको लिन चाहन्छु, सबैलाई समेट्न सकौँ, आफ्ना कुरा बुदागत रूपमा राखिदिनु।
80% जति हामी डिपेन्ड कृषिमा छौँ भन्छौँ होइन, खेतबारी बाँझो छ नि त होइन। अब मुस्ताङको चाहिँ माननीय सांसदज्यू यहीँ हुनुहुन्छ। अब हामीले चाहिँ मुस्ताङदेखि तपाईँको चाहिँ हाम्रो चाहिँ के छ यो बाग्लुङमाथिको चाहिँ एउटा चाहिँ ठाउँ होइन, स्याउ फल्ने ठाउँ छ ढोरपाटन क्षेत्र। अब यस्ता ठाउँमा स्याउ फलाउने युवाहरूलाई हामीले चाहिँ काठमाडौँतिर पनि अन्तर्राष्ट्रिय यसमा पासपोर्ट बोकेर बाहिर जाने युवाहरूलाई रोकेर महिनाको 50-60 हजार तलब दिन्छौँ, यहीँ बस नि त भनेर त्यो स्याउ फलाउने हामीले अभियान गराउन सकिन्न हामीले त्यहाँनिर।
किसानले भविष्य स्योर देख्नु पऱ्यो नि त। म यहाँ कृषिमा लागेपछि तपाईँको एउटा काउली फलाउने आमाले होइन बजारमा पुग्दा पुग्दा उसले भाउ नपाएर चाहिँ तपाईँको विदेशी सँग चाहिँ जुन उत्पादनसँग लड्न नसकेर चाहिँ त्यो उत्पादन चाहिँ बारीमा लगेर मलको रूपमा प्रयोग गर्नुपर्ने अवस्था छ नि त। उत्पादन स्थानीय उत्पादनको बजार ग्यारेन्टी गरिदिनु पर्यो, त्यति भयो भने किसान बाँच्न सक्छ नि भन्ने लाग्छ।
ओके,
गत वर्षदेखि नेपाल पर्यटन बोर्ड स्थानीय सरकार, प्रदेश सरकारको सहयोगमा गुरुङहरूको इतिहास, वर्तमान र भविष्य बोकेको खोला सोथरलाई केन्द्रबिन्दु बनाउँदै गुरुङ सम्पदा मार्गको प्रवर्धन र विकासमा हामी लागेका छौँ। हामीले यसलाई अध्ययन गरेर केही खोज गरेर केही कुराहरू ल्याएका छौँ डिपिआर सहित। माननीय मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खोला सोथर गाउँपालिकाको प्रमुख पनि यहीँ हुनुहुन्छ। हाम्रो उद्देश्य र भावनाहरूको चाहिँ कदर गर्दै हामीलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु।
जुन पटकाहरू पड्काइन्छ विवाह, व्रतबन्ध, बर्थडे र मेला महोत्सवमा, यो विषयमा चाहिँ हामीले विगतका वर्षहरूदेखि नै यो ध्यानाकर्षण गर्दै हामीले जिल्ला प्रशासन कार्यालयमा पनि हरेक वर्ष हामीले ध्यानाकर्षण गर्दै आइरहेका छौँ। र अहिले मापदण्ड अनुसार भनेर जुन एउटा महोत्सवमा अलिकति कम गरेर पड्काइने भनेर जुन पड्काइराखेको थियो र त्यो पनि अब नपड्काउनको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। त्यसमै जस्तै अस्ति भर्खरै घटेको एउटा घटनाले पनि अझै हामीलाई अझ सशक्त बनाउँछ, किनकि यस्तो आतसबाजीले चाहिँ अब अरू विभिन्न किसिमका घटनाहरू निम्त्याउन सक्छ र यो चाहिँ निषेध नै गर्नको लागि चाहिँ मन्त्रीज्यू मार्फतसँग चाहिँ म एकदम गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
हाम्रो चङ्खपुर तथा फेवाफाँटमा जमेर बसेको जलकुम्बी झार वर्षायामको बेला पानीको सतह बढेसँगै फेवातालमा मिसिँदै र ताल कुरूप देखिन्छ। नागरिक स्तरमा अस्थायी प्रयास भए तापनि फेवातालमा समाहित हुन नदिन खपौँदी फेवाफाँटमा मुडडम बाँध निर्माण वा अन्य स्थायी उपाय खोजी गर्नलाई हार्दिक अनुरोध गर्दछु।
सङ्घ र स्थानीय निकाय यो दुई तहका सरकारले एउटै व्यक्तिमा दोहोरो कर, आफ्नो जुन आर्थिक हैसियतलाई मजबुत पार्नको लागि एउटै व्यक्तिमा दोहोरो कर लगाइआएको छ। फेरि अहिले अर्को के भयो भने फेरि कुरा उठ्यो, अब प्रदेशले पनि आफ्नो आर्थिक दायरालाई फेरि फराकिलो पार्न मजबुत गर्नको लागि फेरि अर्को कर थप्दा फेरि तेह्रो करको मारमा हामी जनता पर्ने हौँ कि भन्ने मलाई डर छ। र अर्को कुरा अघि बरपिपल चौतारीका कुराहरू पनि उठेको छ र त्यसको चाहिँ म एउटा के अवगत गराउन चाहन्छु भने विगतमा पोखरामा धेरै बरपिपलका चौतारीहरू सखाप भए। सखाप भइसकेपछि नागरिक समाज कास्कीले दायर गरेको रिट निवेदनकै आधारमा सम्मानित उच्च अदालतको आदेशमा यो जुन प्रदेश ऐन बनेको हो र यो प्रदेश ऐनको चाहिँ कार्यान्वयन किन हुन सकेन, यदि त्योभित्र केही कमी कमजोरी छन् अथवा केही ल्याप्सहरू छ भने पनि त्यसलाई फेरि थपघट गरेर अथवा पुनर्लेखन गरेर भए पनि त्यो अबका दिनमा ती बरपिपलका रुखहरू संरक्षण गर्नको लागि म मुख्यमन्त्रीज्यूलाई पहल गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
मलाई स्मरण छ, हजुरले संविधान दिवसको अवसरमा फेवातालको तल्लो तटीय क्षेत्र ड्यामसाइड क्षेत्रमा जहाँ फिर्के खोलाबाट बगेर आउने प्लास्टिक जन्य फोहोर मैलाको टापु बनेको छ, त्यो टापुमा तपाईँकै प्रमुख आतिथ्यमा हामीले तपाईँको अभिभावकत्वमा हामीले सफाई अभियान चलाएका थियौँ। सफाइ गरेपछि हामीले त्यहाँ तारजाली नागरिक स्तरबाट लगायौँ र अहिले अवस्था के छ भने फेरि त्यो जस्ताको तस्तै छ। त्यसैले यसलाई कार्यान्वयन गर्ने गरेर ताल प्राधिकरणलाई मजबुत बनाउनको लागि स्रोत साधन सम्पन्न गर्नको लागि म हजुरसँग विनम्रतापूर्वक हार्दिक निवेदन गर्न चाहन्छु।
हामीले पोखरालाई खेलको राजधानी भनेर भन्थ्यौँ। समयले यसलाई एउटा प्रदेशको राजधानी बनायो, अझै पर्यटनको राजधानी हामी बनाएका छौँ। पर्यटन हामी राजधानीवासी भएका छौँ। खेलका कारणले आर्थिक चलायमान भएका कुराहरू हामी अरू टाढा जानु पर्दैन। गत काठमाडौँमा डिसेम्बर महिनामा एनपिएल भयो, त्यसपछि यहाँहरूले नै चर्चा गर्नुभएको थियो। खेलले एउटा जित्दाखेरि, नेपाली क्रिकेटमा जित्दा या फुटबलमा जित्दा हाम्रा नेताहरूले दिएका ट्विटहरू या चाहिँ शुभकामनाहरू या स्ट्याटसहरूले पनि हामी थाहा पाउन सक्छौँ, उहाँहरूलाई पनि खुसी तुल्याएको छ। यसले समग्रमा देशलाई जोड्ने काम गरेको छ। तर त्यसमा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने कुरामा उहाँहरू जहिले पनि कन्जुसाइ गर्नुहुन्छ। विभागीय मन्त्रालय हामी गयौँ, पोखरामा पनि परे यसका योजनाहरू। हाम्रा मन्त्रीले भन्नुहुन्छ हामी गयो भने त्यो पैसै नभएको बजेट तिमीलाई कहाँ हालिदिउँ, किताबमा देखिन्छ, पैसा पर्दैन। मुख्यमन्त्रीसँग हामीले भन्नु पर्यो बाध्यताले, मुख्यमन्त्री चाहिँ अब पैसा नराखिदिनु होला, तपाईँ कहाँ जाँदा जाँदा मेरो एक दुई जोरो जुत्ता फाट्यो, मसँग जुत्ता किन्ने पैसा छैन, तर कार्यान्वयन हुँदैन। तपाईँको मन्त्रीले भन्नुहुन्छ क्रिकेट सङ्घले पैसा लान सकेन। यस्ता बजेटहरू किन राखिन्छन्, रियलिस्टिक बजेटहरू किन आउँदैनन् भन्ने चिजहरू समृद्धिको बाटोमा ती चिजहरू म जोरदार रूपमा चाहिँ उठाउन चाहन्छु।
मुख्यमन्त्री, अब एकदम समय अन्तिममा छौँ, छोटो छोटो कुरा। सबभन्दा पहिलो कुरा चाहिँ हामीले सिप र रोजगार सिर्जनाको लागि के गरिरहेछौँ भन्ने कुरा आयो र एउटा कहाँ जोड्यो भन्दा युवाहरू चाहिँ मुस्ताङका युवाहरू विदेश गए, तिनलाई स्याउ रोप्न दिन किन सकिँदैन भन्ने खालको कुरामा समग्रता, त्यो एउटा उदाहरण, समग्रतामा सिप इन्हान्समेन्ट र रोजगार सिर्जनाको लागि प्रदेश सरकारले गरिरहेको काम
अब यसमा सबैभन्दा पहिला हामीले सिपको कुरा गर्दाखेरि त हामी एउटा स्किल्ड म्यान पावरै हामीले बनाउन सक्नु पर्यो भन्ने नै हो। दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो।
हो।
त्यो दक्ष जनशक्ति उत्पादन गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत भएका छिटपुट साना साना कार्यक्रमहरू त छँदैछ, सानो सानो सिकाइहरूको कार्यक्रम, के अरे 15 दिने कोर्स, 30 दिने, 90 दिने यी कुराहरू। तर त्योभन्दा समग्र अब हामीलाई चाहिने खालको स्किल्ड म्यान पावर यहीँ उत्पादन गर्नु पर्यो भन्नुको लागि चाहिँ हामीले अहिले गण्डकी प्राविधिक शिक्षालय प्रशिक्षण प्रशिक्षण छुट्टै भयो, यो शिक्षालय छ अर्को यो जिटिभिटी भन्ने, त्यसमा चाहिँ नि अब 2 वर्षभित्रमा काम गरिसक्ने भनेर त्यो कोरियन सरकारले चाहिँ हामीलाई सहयोग पनि गरेको छ त्यसमा।
प्रशिक्षण ओके ए ओके
र त्यो अहिले विद्यालय बन्दैछ त्यसमा चाहिँ हामीले दुई किसिमबाट गर्ने भनेका छौँ अहिलेसम्मको कुरामा। एउटा चाहिँ नि यो एसएलसी पास गरेपछि जुन पढ्नु अहिले त एसई भयो, +2 गरेपछि जाने एउटा भयो, एसई गरेपछि अब चाहिँ नि त्यसलाई अझ 8 क्लासदेखि नै त्यस्तो ट्रेनिङ स्कुलहरू चलाउँछु भन्यो भने त्यो मार्फत गराउने कि भन्ने पनि हाम्रो सोच चाहिँ अगाडि बढिरहेछ।
हो।
समग्र रूपमा भन्दाखेरि त्यो जिटिएभिटीबाट चाहिँ हामीले यो स्किल म्यान पावर उत्पादन गर्ने, त्यो पर्मानेन्ट गर्ने, गण्डकी प्रदेशलाई चाहिने खालको के के चाहिन्छ त यहाँ भन्ने कुरा नै हो त्यो गर्ने। अर्को रोजगारी सिर्जनाको कुरामा पर्यटन व्यवसायलाई हामीले जति बढाउन सक्छौँ त्यति त्यसले पनि रोजगारी सिर्जना पनि गर्न सक्छ। र अर्को बाँझो जमिनको बारेमा मैले सुरुमा पनि कुरा गरेको थिएँ। गत वर्ष पनि मैले चाहिँ झन्डै 35 करोड रुपियाँ चाहिँ नि यो कृषि क्षेत्रमा काम गर्ने साथीहरूको लागि, कृषकहरूको लागि चाहिँ नि उत्पादनमा आधारित अनुदान, मलाई अनुदान ल्याऊ म उत्पादन गर्छु भनेर चाहिँ पाइँदैन। उत्पादनमा सुरु गर्न थालेपछि क्रमिक रूपमा हामी त्यसलाई चाहिँ नि अनुदान दिने, जस्तो खन्न थालेपछि खन्दा कति खर्च हुन्छ त्यसमा केही अनुदान दिने, सिँचाइको लागि केही अनुदान दिने, बिउको लागि दिने, मलको लागि दिने र उत्पादन भइसकेपछि पनि यहाँ बजारको पनि कुरा आयो। अब यो सबै भेगको कुरा छ है, अहिले मलाई भन्नुहुन्छ भने यो पनि अलिकति सर्फेसियल कुराहरू छन्। मैले पटक पटक भन्छु, आज पनि म भन्छु यो सार्वजनिक कार्यक्रमबाट, कोही पनि हाम्रो त्यो स्किममा जोडिनुहोस्। जस्तो हामीले के भनेको छौँ भन्दा एक्लै इन्डिभिजुअल 2 रोपनी जग्गा गर्छु भनेर मात्रै त भएन, हरेक कृषकको 2 रोपनी घर घरमा त लैजान कलेक्सन गर्न त सक्दैन नि। व्यावसायिक किसिमबाट खेती गर्नुहोस्। हामीले भनेका छौँ कि कम्तीमा 30 रोपनी, कम्तीमा यति परिवार जोड्नुहोस्, 10 परिवार जोडिनुहोस् भने मतलब के भने रोजगारी पनि सिर्जना होस् र अलिकति मास स्केलमा चाहिँ काम पनि होस् भने व्यावसायिक किसिमबाट कृषि गरौँ। त्यसको लागि गत वर्ष पनि हामीले छुट्याएको थियौँ, यो वर्ष पनि छुट्याएको छौँ। मैले अघि पनि तपाईँलाई भने कि हामी खन्ने बेलादेखिको चाहिँ नि के अरे त्यसमा जोडिँदै जान्छौँ। गत वर्ष चाहिँ नि स्याङ्जा र नवलपुरमा चाहिँ यो एकदम सक्सेस भयो। त्यहाँको आलु खेती हामीले राखेका थियौँ, त्यो 100% लगभग सक्सेस भयो। त्यहाँ जति उत्पादन हुनुपर्ने थियो त्यो हामीले अरू जिल्लामा जस्तो अहिले पनि फलफुलको बारेमा पनि तपाईँहरू कतिलाई थाहा छ छैन, काष्ठ फलफुल आयोजना भन्नेले चाहिँ एउटा काम गर्दैछ। त्यो पनि के हो भन्दा तपाईँहरू फलफुल लगाउन चाहनुहुन्छ भने त्यसको पनि एउटा लिमिटेसन छ, कति रोपनीदेखि कति रोपनीसम्म खेती गर्नेलाई हामीले दिने त भनेर। त्यो गर्ने हो भने यस्तै हो, खन्नेदेखि लिएर जोत्नेदेखि लिएर सिँचाइदेखि लिएर त्यसो बिरुवा हुर्काउनेदेखि लिएर त्यसको उत्पादन हुने बेलासम्म हामी चाहिँ नि त्यसलाई सहयोग गर्छौँ। र हामीले सँगसँगै के पनि भनेको छौँ भन्दा यो स्किममा जोडिने साथीहरूको उत्पादनलाई बजारको ग्यारेन्टी हामी गर्छौँ।
दलित सम्बन्धी ऐनको कुरा पनि यहाँले सुरुमा गर्दै हुन्थ्यो, उहाँहरूलाई गरिब महिला पछाडि परेको वर्ग क्षेत्र समुदायलाई इन्हान्समेन्ट गर्न, सिप इन्हान्समेन्टदेखि लिएर उनीहरूको आत्मनिर्भरताको लागि हामीसँग भएका कार्यक्रम के हुन्?
अब यसमा पनि के अरे सिप विकास मार्फत पनि र यो हाम्रो चाहिँ नि उद्योग मन्त्रालय मार्फत पनि केही चाहिँ विशेष महिला लक्षित कार्यक्रमहरू पनि छ। यसमा महिला उद्यमीहरूले चाहिँ नि यदि चाहन्छ, समस्या के हो हाम्रो विजयजी भने अब उहाँहरूले खोजे जति दिन सक्ने हैसियत हाम्रो छैन, तर कहीँ न कहीँ तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूलाई केही न केही सहयोग चाहिँ हामीबाट आउँछ है, हामी त्यसमा जोडिन चाहन्छौँ, जोडिन्छौँ भनेर चाहिँ हामीले भनेका पनि छौँ।
ओके
कतिपय उद्यमीहरूले चाहिँ त्यसबाट फाइदा पनि लिनुभएको छ, जोडिनु पनि भएको छ।
ओके,
तर ठुलो मास स्केलमा ठुलो एमाउन्टमा चाहिँ हामीले जोडिन सक्ने हाम्रो आफ्नो हैसियत पनि छैन।
त्यो तर पनि हामीले यसलाई जोडिने कोसिस चाहिँ गरेका छौँ। र जुन तपाईँले दलितहरूको अहिले कुरा गर्नुभयो कि जो उसमा अहिले सर्वजित भगतवाला पनि आएको थियो, तिनको लागि त्यो एउटा हाम्रो तिनको उनकै नाममा सर्वजित भगत सिप विकास कार्यक्रम भन्ने पनि छ।
हो हो
त्यो चाहिँ कस्तो भन्दा पुरानो जुन परम्परागत हाम्रो जातीय आधारमा गर्ने कामहरू छ नि, हो त्यसलाई चाहिँ नि इन्हान्स गर्ने भनेर त्यसमा पनि हामीले चाहिँ काम गरिरहेको अवस्था पनि छ।
ओके। यससँगै जोडिएको चाहिँ ती पछाडि परेका वर्ग, क्षेत्र, समुदायको शिक्षामा पहुँच, स्वास्थ्यमा पहुँच, रोजगारमा पहुँचको कुरा पनि मैले जान्न खोजेको।
होइन, त्यो चाहिँ नि यस्तो छ। अब त्यसमा चाहिँ अब हामीले स्कलरसिप दिने अनि तिमी त्यहाँ जाऊ भन्ने कुरा चाहिँ होइन, छैन। अब कहीँ न कहीँ समावेशी आधारमा अथवा यो क्षेत्रलाई प्रायोरिटीमा राख्ने भन्ने कुरा त त्यो नीतिगत रूपमा पनि हुने भयो। केही केही चाहिँ नि सिड मनीहरू दिएर उहाँलाई त्यो रोजगारीतिर आकर्षित गर्ने कुराहरू पनि छ। त्यो नारा मात्रै लेखिया छैन, केही न केही भएको छ, होइन, नभएको होइन।
ओके ओके। दोहोरो तेह्रो करको मारमा हामी पर्छौँ कि भन्ने पनि कुराहरू उठे नि।
सङ्घ सरकारले लिएको छ, हामीले पनि लिन पाउने क्षेत्रहरू पनि छन्। कृषिमै पनि हामीले कर लिन पाउँछौँ, हाम्रो कर लिन पाउने अधिकार हो। तर हामीले किन लिएका छैनौँ भन्दाखेरि यसै त कृषक कृषिप्रति आकर्षित गर्न सकिएको छैन, व्यावसायिक कृषिहरू भएकै छैन भने अब सानसानो कृषकहरूसँग कर लिएर अब त्यो चाहिँ नि सरकारले कति चलाउने त्यस भनेर हामीले त्यतातिर हाम्रो क्षेत्राधिकार हो, तथापि पनि हामीले लिएको छैनौँ।
खेल पर्यटन र पूर्वाधारको कुरा पनि आयो।
अब यो खेल पर्यटन अहिले उहाँले भन्नुभयो कि क्रिकेटको बारेमा उहाँलाई नै थाहा छ। उहाँलाई नै के थाहा छ भन्दाखेरि गत वर्ष मैले नै उहाँहरू नै आएर भनेपछि ल ठिक छ, त्यसो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा खेलकुद के क्रिकेट मैदान बनाउन त पोखरालाई भनेर इनिसियल रूपमा पोहोर 1 करोड रुपियाँ छुट्याएको, त्यो उहाँलाई राम्ररी थाहा छ। र त्यसको कार्यान्वयन हुन नसकेर त्यो फ्रिज भयो। किन? अब मैले भन्यो भने फेरि कुरा त्यहीँ गएर ठोकिन्छ के, किन भन्दाखेरि त्यसको लागि जग्गा प्राप्ति गर्ने अधिकार मसँग छैन। मैले जग्गा सङ्घ सरकारसँगै माग्नुपर्छ, तर मैले जग्गा प्राप्त गर्न सकिनँ, त्यो कुरा नि उहाँहरूलाई थाहा छ। त्यो नभएको कारणले पछि उहाँ र हामी सल्लाह गरेर एउटा के पनि भन्यो भने यही स्टेडियम लिउँ न त, अब यही स्टेडियम चाहिँ सङ्घ सरकारले प्रदेशलाई हस्तान्तरण गरोस्, त्यहाँको सबै प्रपर्टी र त्यसको पछाडिपट्टि रहेको जमिनलाई चाहिँ नि अन्त कतै पाइँदैन भने त्यहीँ डेभलप गरौँ, त्यो कुरा पनि भएको हो। तर के भन्दाखेरि अब कहाँ गयो, अब भन्यो भने खालि अर्कालाई पन्छ्यायो भने जस्तो हुन्छ। हेर्नुहोस्, होटेल खोल्छु रिसोर्ट खोल्छु भनेर आउनुहुन्छ, रिसोर्ट खोल्न ल खोल्न त भनेर दिन सक्ने अवस्था छैन। केही कुराहरू छन् जसका कारण जुन चाहिँ नि हामीले गयो भने त्यहीँ ठोकिन्छ। अब भन्यो भने पनि अब मान्छे पनि झन् फ्रस्ट्रेसन होला भन्ने डर, ए जे पनि त्यहीँ गएर ठोकिँदो रहेछ, जे पनि त्यही रहेछ भनेर। अब रियालिटी त्यो नभनी पनि भएको छैन। किन नभनी भएको छैन भन्दाखेरि जनताले यी कुराहरू नबुझाउने हो भने त अर्काले गरेका गल्तीले गाली त मैले खान्छु नि त। नि
इन्भेस्ट गण्डकी कार्यक्रम यो के छ, यसको अवस्था कस्तो छ, के छ, यो नारामा थियो?
यसलाई चाहिँ हामीले के भन्या हो भन्दा नारै हो उनलाई चाहिँ यो हामीले आह्वान गरे हो। इन्भेस्ट गण्डकी भने चाहिँ के भन्न खोज्या हो हामीले भने भन्दाखेरि तपाईँ जो पनि निजी क्षेत्रका लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँहरू गण्डकी प्रदेशमा आएर लगानी गर्नुहोस्, सम्भाव्यता छ। त्यसमा सरकारले सहजीकरण के गरिदिनु पर्यो, कानुनी रूपमा गरिदिनु पर्यो कि अथवा अहिले भने जस्तै चाहिँ नि सानो सानो तपाईँ 10, 20 तपाईँले खर्च गर्नुभयो, 5 हामीले सहयोग गरिदिनु पर्यो भने त्यो जान्छ कि, अथवा जस्तो यो अहिले मुस्ताङको स्याउको कुरा आयो, अहिले त्यहाँ हामीले मुस्ताङमा स्याउ जोन भनेर बनाएको छौँ, यसमा इन्भेस्टरहरू पनि आउनु भएको छ, हामीलाई जग्गा लिए भन्नुहुन्छ। तपाईँलाई एउटा कायल लाग्दो कुरा भनौँ, मुस्ताङ र मनाङको 2% भन्दा जग्गा नापी भएको छैन र त्यो 2% जमिन मात्रै कसैको नाममा छ, बाँकी 98% जमिन कसैको नाममा पनि छैन। त्यो दिने अधिकार कसको?
ओके, अब
तपाईँ लिजमा दिनुहोस् अथवा कसै गरेर दिनुहोस् भन्ने हो भने मैले दिन सक्दिनँ, र मेरो त्यो कार्यक्रम सरकारी कार्यक्रम फेल हुने अवस्था भइसक्यो।
गठबन्धन फेरिएन भने यहाँ नै मुख्यमन्त्री हो, बाँकी कार्यकाल काम गर्नको लागि यहाँसँग भएको ऊर्जा के हो?
जति जे भए पनि मैले इमान्दारितापूर्वक काम गरेको छु भन्ने नै हो र नयाँ क्षेत्र पहिल्याएर अगाडि बढाउँ भन्नेमै छु म। त्यसैले म एउटा कुरामा चाहिँ क्लियर छु विजयजी, के कुरामा क्लियर छु भने निजी क्षेत्रलाई साथमा नलिकन हामीले चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउन सक्दैनौँ। त्यसको किनभने इन्भेस्टर त चाहियो नि त, पुँजी जब हामीसँग छैन भने पुँजी भएकाहरूलाई त हामीले यहाँ ल्याएर इन्भेस्ट त गराउनु पऱ्यो नि त, उहाँलाई लगानीप्रति आकर्षित त गराउनु पऱ्यो नि त। हो त्यो लगानीलाई आकर्षित गराउनुको लागि गर्नुपर्ने कुरा के के हुन् त? आउनुहोस्, सँगै बसेर काम गरौँ। हाम्रा कानुनी बाध्यता छ भन्ने एउटा कुरा भयो। त्यसैले हामीले पटक पटक कराएको तिनवटा कुरालाई हामीले कराइरहेको छौँ क्या। एउटा सेक्युरिटी पुलिस हामीलाई दिनुहोस् भनेर, किनभने कतिपय यहाँ बजार निरीक्षणको कुरा मैले कतिपट्टि उठाइसकेँ, अनुगमन गरौँ अनुगमन गरौँ। अब मैले र त्यो के अरे उद्योग मन्त्रीले लाठा लिएर गएर त बजार अनुगमन त हुँदैन नि त। त्यसो लागि त हाम्रो पछाडि त लाठा बोक्ने सेक्युरिटी त चाहिएला नि त, चाहिँदैन र।
चाहियो।
लगायतका अन्य कामहरू पनि छन्, जस्तो रेभेन्यू जेनेरेट गर्ने कुरा हुन्छ। अहिले तपाईँको कतिपय पालिकाको साथीहरू के भन्नुहुन्छ भने ठेक्कै लागेन यो ढुङ्गा गिटी बालुवा, त्यो त हाम्रो ठुलो रेभेन्यूको सोर्स हो।
लागेन लागेन भन्नुहुन्छ, तर खोलाबाट त उठिरहेको छ त के अरे गिट्टी बालुवा त्यो इलिगल रूपमा त रोकिदिनु कसले त? मेरो पनि जिम्मेवारी होला नि। अनि मैले गएर त्यहाँ ट्रक समातौँ, चाबी कटौँ कि मैले पुलिस खटाउनु पऱ्यो? मैले मसँग सुरक्षा निकाय त हुनु पर्ला नि। त्यहाँ अवैध काम भइरहेछ, तिमी जाऊ त भन्नु पर्ला नि त, मैले जानु भन्नु पर्दैन र? अनि खोइ त त्यो मेसिनरी मसँग। अब यस्ता कुराहरू छन् जसलाई चाहेर पनि हामीले काम गर्न सक्ने अवस्था छैन। तथापि हामी चाहिँ नि कराई पनि रहेका छौँ, लडी पनि रहेका छौँ, भनी पनि रहेका छौँ। त्यस्तो कराइरहेपछि भनिरहेपछि त हुला नि त, पुगेला नि त एक दिन त।
यहाँको आशा र ऊर्जा कायमै होस्। सहकार्य, समन्वय र सहअस्तित्वबाट प्रदेशलाई बलियो बनाउँदै मजबुत प्रदेश समृद्ध देशको हामीले लिएको मोटोको पनि उद्देश्य पुरा होस्। समय दिनुभयो, यति लामो समय, यहाँलाई धेरै धेरै धन्यवाद।
विजयजी, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
मजबुत प्रदेश समृद्ध देशको नारासहित आज हामीले गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेसँग संवाद गरेका छौँ। गण्डकी प्रदेशको सम्भावना के हो, गण्डकी प्रदेशले जनतामाझ कसरी काम गरिरहेको छ, गण्डकी प्रदेशका जनताको अपेक्षा के छ, त्यसलाई सम्बोधन कसरी गर्न सकिएको छ। अप्ठ्याराहरू धेरै छन्, सीमितताहरू धेरै छन्, तर त असीमित चाहनाहरूलाई पुरा गर्नको लागि हामी लडिरहेका छौँ, आशा गरिरहेका छौँ। ऊर्जा यही नै हो भन्नुभएको छ। यो ऊर्जाले काम गरोस् र आगामी दिनमा हामी फेरि मुख्यमन्त्रीजीसँग छलफल गर्न आउँदाखेरि थप सकारात्मक कुराहरू नागरिकबाट पनि सुन्न पाऊँ र उहाँहरूबाट पनि सुन्न पाऊँ। कार्यक्रम आजलाई यही सकाउन चाहन्छु। हस्त, नमस्ते।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live छ Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।